र प्रथम विश्वयुद्धकै समयमा भनौँ होइन, त्यो अहिलेको जुन त्यो प्यालेस्टाइन हो त्यो ब्रिटेनको उपनिवेश थियो। त्यति बेला चाहिँ अब ब्रिटिसले त्यति बेला ब्रिटिस सरकारले होइन अथवा उपनिवेश सरकारले चाहिँ त्यो आफूलाई सहयोग गर्ने शक्तिहरूलाई चाहिँ शक्तिहरूलाई अथवा व्यक्तिहरू शक्तिहरूलाई चाहिँ त्यो प्यालेस्टाइन चाहिँ हामीले दिन्छौँ भनेर चाहिँ उनीहरूले दुई तिन पटक चाहिँ उनीहरूले वाचा गरेका थिए। जबसम्म प्यालेस्टाइन राज्यको अलग एउटा उनीहरूको आफ्नो देश हुँदैन तबसम्म अब इजरायललाई उनीहरूले चाहिँ एउटा के भनेदेखि मान्यता नदिएको देशहरू छन्, तीमध्येको इरान पनि हो। आइएइएले जो अन्तर्राष्ट्रिय जुन एजेन्सी एटमिक एजेन्सी जुन छ इन्टरनेसनल ले उनका तिन भर्खर त्यसको एउटा इन्टरभ्यू आएको थियो डाइरेक्टरको, त्यो उनीहरूले चाहिँ आफ्नो जुन निरीक्षण अब्जर्भेसन गरेपछि त्यो अहिले त्यो अवस्थामा छैन होइन, इरान अहिले भर्खरै त्यो के अरे अणुबम बनाउने अवस्थामा पुगेको छैन भनेर आइएइएले भनेको अवस्था छ। अहिलेमा धेरै के छ भने अब अन्तर्राष्ट्रियतावाद छैन, अहिले अन्धराष्ट्रवाद कि राष्ट्रिय स्वार्थको लागि अन्तर्राष्ट्रिय स्वार्थलाई परित्याग गर्ने होइन, किनकि एउटा मानवतावादलाई परित्याग गर्नलाई त्यस्तो किसिमको अहिलेको संसारमा राजनीति छ। उहाँ एउटा सम्पन्न देशमा आक्रमण गर्नु गलत कुरा हो, अर्को देश आक्रमण गरेर भूमि अतिक्रमण गर्नु गलत कुरा हो। त उनीहरूको बिचका आपसका कुराहरू चाहिँ उनीहरूले शान्ति वार्ता सुझाउनु पर्यो। कति कस्तो खतरा हुन्छ यो चाहिँ तपाईँको यो अन्धराष्ट्रवाद साम्प्रदायिकवाद अनि तिनी युक्रेनी थिए, तिनी रुसी थिए, जो हिटलरसँग लडे। आज तिनीहरूले युक्रेनले रसियालाई मारिरहेको छ, रसियाले युक्रेनलाई मारिरहेको छ। आम जनतामा चेतना आउनु पर्यो। राष्ट्रहरूमा पनि के भनेदेखि एउटा त्यो अन्धराष्ट्रवाद हुनु भएन, विवेक आउनु पर्यो होइन। र यदि शक्ति राष्ट्रहरूले चाहिँ पनि यो कुरा बुझ्नु पर्यो, हामी आत्महत्या गर्दैछौँ। अब हुने लडाइँ भनेको सेल्फ के अब यो किलिङ भन्दा के सुसाइडल, यो डेथमा यो सुसाइडल लडाइँ हो। अब
अङ्ग्रेजी विषयका प्राध्यापक, अब कानुनका विज्ञ तथा अन्तर्राष्ट्रिय मामिलाका अध्येता प्राध्यापक डाक्टर श्रीधर गौतम सरलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, आरामै छ।
आरामै हुनुहुन्छ? अहिलेको सेवानिवृत्त जीवनशैली कसरी?
अहिलेको अधिकांश टाइम मेरो आफ्नो लेखाइ पढाइमै, अब त्यस्तो कुनै रेगुलर नियमित गर्नुपर्ने काम होइन, बाहिर जानुपर्ने नहुनाले आफ्नो अध्ययनमा लेखाइ पढाइमै बढी बितेको छ।
आज हामी डाक्टर साहबसँग मुख्यतः यो प्यालेस्टाइनको समस्या एउटा, अर्को युक्रेनको समस्या, यी दुईवटा विषयमा बढी फोकस गर्दछौँ। सर्वप्रथम हामीलाई यो बताइदिनुहोस् कि यो जुन इजरायल प्यालेस्टाइनको समस्या छ, जस्तो कि अब हामीलाई थाहा छ इजरायल संसारकै कान्छो देशमध्ये एक हो। अब मुख्यतः प्यालेस्टाइन र इजरायलको समस्या कसरी बल्झियो सर, यसको मुख्य समस्या के हो यो?
अब यसको पछाडि त अब धेरै लामो कहानी छ। के भनेदेखि प्रथम विश्वयुद्ध भनौँ, प्रथम विश्वयुद्धको अन्त्यतिर र प्रथम विश्वयुद्धकै समयमा भनौँ होइन, त्यो अहिलेको जुन त्यो प्यालेस्टाइन हो त्यो ब्रिटेनको उपनिवेश थियो। त्यति बेला चाहिँ अब ब्रिटिसले त्यति बेला ब्रिटिस सरकारले होइन अथवा उपनिवेश सरकारले चाहिँ त्यो आफूलाई सहयोग गर्ने शक्तिहरूलाई चाहिँ शक्तिहरूलाई अथवा व्यक्तिहरू शक्तिहरूलाई चाहिँ त्यो प्यालेस्टाइन चाहिँ हामीले दिन्छौँ भनेर चाहिँ उनीहरूले दुई तिन पटक चाहिँ उनीहरूले वाचा गरेका थिए। त त्यो एकपटक त्यो भनौँ न कि अहिले यो यहुदीहरूलाई दिनुभन्दा अगाडि पनि उनीहरूले दुईपटक अरू कुनै अन्य राष्ट्रहरूलाई पनि उनीहरूले दिने वाचा गरेका थिए। यसरी एउटै भूमिलाई उनीहरूले उनीहरूको अधीनमा थियो, त्यो भनेदेखि आफूलाई सहयोग पाउने, आफूलाई सहयोग गर्नेहरूलाई दिने गरेका थिए। तर आखिरमा उनीहरूले चाहिँ एउटा जुन कि बेल्फर जुन घोषणा भन्ने छ त्यतिको त्यसमा चाहिँ अब हामीलाई सहयोग गर, हामीलाई के अरे यो पछि तिमीहरूलाई चाहिँ यो प्यालेस्टाइन भूमि चाहिँ तिमीहरूलाई दिन्छौँ, अथवा तिमीहरूको राज्य यहुदीहरूको राज्य थिएन। त अब उनीहरूको चाहिँ अब त्यस्तो धेरै ठुलो कथा छ, उनीहरूको 2000भन्दा वर्ष अगाडिको कुरा छ। उनीहरूको जुन अहिलेको इजरायल हो त्यहाँबाट उनीहरू चाहिँ भनौँ अब विभिन्न कारणले चाहिँ त्यहाँबाट उनीहरू भागेर जानु पर्यो, धार्मिक युद्ध भयो, धेरै कुराहरू छन्। उनीहरू चाहिँ आफ्नो देश चाहिरहेका थिए। त्यही क्रममा चाहिँ अब उनीहरू चाहिँ विभिन्न युरोपका विभिन्न देशहरूमा फैलिएर बसेका थिए यहुदीहरू। उनीहरू शक्तिशाली पनि थिए। अब यस अर्थमा कि उनीहरूमा धेरै कैयौँ मतलब बुद्धिजीवीहरू कुनै आर्थिक दृष्टिकोणले पनि शक्तिशालीहरू पनि थिए। त्यसैले ब्रिटेनले चाहिँ एउटा बाचा गर्यो, अनि त्यहीँबाट त्यो जन्म भयो होइन, दिने बाचा गर्यो। त्यो बाचा गरे पनि त्यसपछि गर्यो र पछि कि अब सेकेन्ड वर्ल्ड वारमा पनि त्यो भयो। सेकेन्ड वर्ल्ड वारमा पनि त्यो दिने कुरा भइसकेपछि पनि सुरुमा जस्तै कि त्यति बेला अमेरिकाको राष्ट्रपति त्यो रुजवेल्ट पछि ट्रुम्यान थिए।
कि ट्रुम्यानको पालामा पनि त्यो कुरालाई चाहिँ उसले ट्रुम्यानले के भनेको थियो भनेदेखि यो त्यही ब्रिटिस सरकारले दिने कुरा गरिसकेको थियो पहिलेदेखि नै। यसलाई चाहिँ उनीहरूलाई सोधेर सल्लाह गरेर प्यालेस्टाइनलाई पनि आफ्नो कन्फिडेन्समा लिएर होइन सबै त्यहाँ अरब कन्ट्रिजहरू त्यहाँका छिमेकीहरूलाई पनि तिनीहरू सल्लाह लिएर सुरुमा उनले त्यस्तो भनेका थिए होइन, त्यसो भनेका थिए। अब त्यसो भन्दा भन्दै अब आखिरमा के भयो कि 1948मा चाहिँ त्यो त्यहाँ प्यालेस्टाइनको ठाउँमा चाहिँ इजरायल राज्यको चाहिँ घोषणा नै गरियो सबैमा होइन कि केही भागमा। अब त्योभन्दा अगाडि चाहिँ फेरि के भएको थियो भनेदेखि सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि नै फर्स्ट वर्ल्ड वार पछाडि सेकेन्ड वर्ल्ड वारसम्म पनि त्यहाँ यहुदीहरूको जाने क्रम त्यहाँ बढेको थियो। र सुरु सुरुमा चाहिँ त्यहाँ यहुदीहरूलाई जान पनि धेरै कैयौँ प्रतिबन्धहरू थिए, यति सङ्ख्यामा जाने यति सङ्ख्यामा नजाने भनेर थोरै जान दिने यसो कुरा भइरहेका थिए। र कैयौँ यहुदीहरूले चाहिँ आफ्नो चाहिँ त्यो अहिले यो प्यालेस्टाइनबाट जग्गा पनि किनेका थिए होइन। त सुरुमा त त्यहाँ उनीहरू त्यो सङ्ख्यामा कम थिए यहुदीहरू, जस्तै कि उनीहरूको त्यो 9-10% जति उनीहरू थियो होला होइन। सुरुमा प्यालेस्टाइनको सङ्ख्या बढी थियो, त उनीहरूले त्यो जग्गा पनि किन्दै गएपछि उनीहरूको चाहिँ त्यसरी जाने क्रममा पनि बढ्दै गयो। र सेकेन्ड वर्ल्ड वारको भन्दा अगाडि नै त्यहाँ जाने क्रममा बढ्दै गइरहेको थियो, उनीहरूको सङ्ख्या पनि बढ्दै गएको थियो। पछि चाहिँ अब के भनेदेखि सेकेन्ड वर्ल्ड वार पछि 1948मा चाहिँ यो भनौँ न यी शक्ति राष्ट्रहरूको कारणले गर्दा खास गरेर अमेरिका ब्रिटेन को कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँ राष्ट्र गठन भयो होइन, गठन भयो। र प्यालेस्टाइनलाई पनि एउटा चाहिँ एउटा अलग राज्य दिने भन्ने कुरा भएको थियो र त्यति बेला त्यो अलग राज्य त्यहाँ घोषणा चाहिँ अलग भएन। त्यसको चाहिँ अब अरब राज्यहरूले अरब राष्ट्रहरूले त्यसको विरोध गरे र विरोध गरेपछि लडाइँ पनि भयो 1948मा होइन भयो। त्यसमा चाहिँ अब उनीहरू चाहिँ हारे भनौँ न अनि त्यसपछि अब के उनीहरू प्यालेस्टाइनहरू त्यहाँबाट भागाभाग हुनु पर्यो, उनीहरूले आफ्नो जमिन छोडेर भागेर आफ्नो देश छोडेर त्यहाँ उनीहरू रेफ्युजी भएर कोही लेबनानमा, कोही जोर्डनमा, कोही मिश्रमा, कोही कहाँ अरब कन्ट्रीमा गए र कोही त्यहीँ आफ्नै देशमा पनि उनीहरू चाहिँ एउटा यो शरणार्थी रूपमा उनीहरू रहन बाध्य भए। त्यसरी सुरुमा त भनौँ न कि 1930सम्म चाहिँ सङ्ख्या उनीहरूको बढी थियो होइन, उनीहरूको थियो। अब त्यसरी गर्दाखेरि चाहिँ यसरी अब यिनीहरूको यो खास गरी यो औपनिवेशिक प्लान अन्तर्गत नै होइन, यो अन्तर्गत नै यसरी एउटा कि उसलाई प्यालेस्टाइनलाई अलग राज्य उनीहरूलाई कन्फ्युजनमा नलिकन अरब राष्ट्रहरूसँग कुनै सल्लाह नगरिकन होइन, उनीहरूलाई लिएर एउटा अलग्गै प्यालेस्टाइन राज्य अलग्गै इजरायल नगरिकन एकहोरो रूपमा चाहिँ के गरियो कि त्यो प्यालेस्टाइन त्यहाँ भएकाहरूलाई तिमीहरू त्यहाँ भाग्नु पऱ्यो र त्यहाँ त्यसरी इजरायलको चाहिँ जन्म त्यसरी हुन गएको हो। र अहिले तपाईँले कुरा उठाइहाल्नुभयो, अहिले जुन इरान र इराक बिचमा जुन अहिले युद्ध नै भनौँ अथवा एक प्रकारको जुन कन्फ्लिक्ट छ, सङ्घर्ष बढेको छ, त्यसको पनि मूल जरो कारण चाहिँ त्यही प्यालेस्टाइन नै हो। किनभनेदेखि अब उनीहरूले जस्तै कि कतिपय अरब कन्ट्रिजहरूले, कतिपय मुस्लिम कन्ट्रिजहरूले अहिले पनि चाहिँ त्यो के भने त्यो इजरायललाई मान्यता दिएका छैनन् र अरू के भने एउटा प्यालेस्टाइनको अलग राज्य हुनुपर्छ भन्ने मान्यता राख्छन्। त्यस्तै भनौँ कि अब इरान के भने त्यस मान्यता नदिने देशहरूमध्येको अथवा त्यसप्रति अलिक कडा नीति अपनाउने देशहरूमध्येको हो होइन। र अहिले अब त्यसले गर्दाखेरि के भयो कि अब त्यो वैमनस्यता कहाँबाट आयो भन्दा 1948मा लडाइँ भयो, त्यसपछि 1967मा लडाइँ भयो, 1967मा पनि फेरि के भनेदेखि अरब कन्ट्रिज र इजरायल बिचमा लडाइँ भयो, त्यसमा पनि फेरि अरब कन्ट्रिजले चाहिँ कुनै हार भयो, इजरायलको नै जित भयो। त्यसपछि भनौँ कि त्यो चाहिँ अहिलेको जुन गाजापट्टि भन्ने छ, जुन के अरे यो पश्चिम गाजापट्टि भयो, अनि जुन यो वेस्ट ब्याङ्क पश्चिम किनारा, यिनीहरू चाहिँ के भनेदेखि पनि यिनीहरूमा पनि इजरायलको चाहिँ आधिपत्य भयो। र त्यो 1967को वार भयो। त्यसपछि पनि कैयौँ पटक भने कि यो प्यालेस्टाइनको बिचमा द्वन्द्वका घटनाहरू भइरहेका छन्। कैयौँ पटक जाने कि यो रेफ्युजी क्याम्पहरू जुन म्यानमारमा छन्, अरू देशमा छन्, जोर्डनमा छन्, त्यहाँ पनि होइन इजरायल तर्फबाट चाहिँ भनौँ कि त्यहाँ इन्टरभेन्सन गर्ने अथवा बिचमा चाहिँ द्वन्द्व सङ्घर्षका घटनाहरू पनि घटे। र अब त्यसरी के भयो कि कैयौँ अरू कन्ट्रिजहरूमा जबसम्म प्यालेस्टाइन राज्यको अलग एउटा उनीहरूको आफ्नो देश हुँदैन तबसम्म अब इजरायललाई उनीहरूले चाहिँ एउटा के भनेदेखि मान्यता नदिएको देशहरू छन्, तीमध्येको इरान पनि हो भने नि। त्यसले गर्दाखेरि त्यो जरो कारण त्यो हो। त्यसले गर्दाखेरि के भएको छ कि बिचमा एउटा शत्रुताको चाहिँ भावना होइन उहाँ बढेको कारण त्यो हो। अब सुरुमै त्यहाँ त्यो इजरायल के अरे अहिले जुन इजरायल भनेर भन्छौँ त्यसमा सबै जातिका त्यहाँ यहुदी पनि कि क्रिस्चियन पनि अथवा मुस्लिमले भनौँ होइन, यो पनि सबै त्यो एउटा बनाएको देश बनेको भएदेखि होइन सबै यहुदी पनि त्यहाँ रहेका यहुदी पनि अथवा के त्यहाँ भइरहेका यहुदी अथवा अरू आएका जुन बाहिरबाट आएका ज्युजहरू आएका, जस्तै कि सेकेन्ड वर्ल्ड वार पछि त ज्युजहरू अरू युरोपियन कन्ट्रीमा धेरै ठाउँबाट आए, जस्तै जर्मनी भनौँ।
फ्रान्स भनौँ, रोमानिया, स्पेन, अब इभन रुस होइन, त्यति बेलाको सोभियत सङ्घबाट त्यहाँ गए होइन। अब आफ्नै एउटा किनकि तिनीहरू पनि यहुदीहरू पनि उत्पीडित भएका थिए। जस्तै कि अब सेकेन्ड वर्ल्ड वारसम्म त उनीहरूका विभिन्न देशमा उनीहरू चाहिँ पीडित भए, उनीहरूको मारिए। अब तपाईँहरूलाई थाहा भएको कुरा हो, सेकेन्ड वर्ल्ड वारमा सबभन्दा धेरै कि यहुदीहरू नै कि क्षति भएको थियो, यहुदीहरूलाई क्षति भएको थियो हिटलरको पालामा। उनीहरूलाई त्यहाँ कि त्यति बेला युरोपमा चाहिँ के भनेदेखि चाहिँ अब त्यो उनीहरूलाई आउटकास्ट जस्तो चाहिँ व्यवहार गरिन्थ्यो सेकेन्ड वर्ल्ड वारसम्म अथवा त्योभन्दा अगाडि होइन। जस्तै हामी यहाँ छुवाछुत छ, तल्लो वर्ग तथाकथित तल्लो कि सानो जाति भनेर हामी चाहिँ अहिले पनि तपाईँको व्यवहारमा कानुनमा जे भए पनि सामाजिक व्यवहारमा समाजमा चाहिँ जुन छुवाछुत गरिन्छ त्यही प्रकारको चाहिँ व्यवहार चाहिँ यहुदीप्रति गरिन्थ्यो। उनीहरू पनि दुःख पाएका हुन्, उनीहरू उत्पीडित हुन् विभिन्न देशमा उनीहरू चाहिँ कि उत्पीडन भएका हुन्, उनीहरू पनि के भने प्रकारका भिक्टिमै हुन् होइन। त त्यो एउटा के थियो भने त्यो युरोपको एउटा समस्या थियो, त्यो समस्या युरोपले नै समाधान गर्नु पर्थ्यो होइन। यहुदीहरूप्रतिको जुन समस्या थियो त्यो युरोपले खडा गरेको थियो, युरोपले नै तिनीहरूलाई त्यो अछुत जस्तो व्यवहार गरेको थियो। त्यसै प्रकारले उनीहरूले नै यहुदीको समस्या समाधान गर्नु पर्थ्यो। त्यो समस्या उनीहरूले आफूले समाधान नगरेर के गरिदिए भनेदेखि चाहिँ एउटा अलग एउटा ल्याएर त्यहाँ एउटा राष्ट्रको रूपमा उनीहरूलाई खडा गरेर त्यो समस्या यतातिर पन्छ्याइदिए। गर्नुपर्ने त युरोपियन कन्ट्री थियो, उनीहरूले नै प्रताडित गरेका हुन् यहुदीहरूलाई होइन। त पछि जुन के 2000 वर्षभन्दा अगाडिसम्म उनीहरूको आफ्नो देश थियो त्योभन्दा त्यति बेला पनि अब त्यो होइन कि उनीहरू भाग्नु परेको कारण लामो छ होइन। तर त्यसले गर्दा युरोपियन कन्ट्रीहरूले आफ्नो समस्यालाई त्यहाँ छोडिदिए कि गर्दाखेरि अब अहिलेसम्म अलग प्यालेस्टाइन राज्यको चाहिँ अलग अलग चाहिँ अस्तित्व चाहिँ मतलब कि त्यहाँ अलग देशको रूपमा मानिएको छैन, घोषणा गरिएको छैन होइन। यद्यपि संयुक्त राष्ट्रमा प्यालेस्टाइनको एउटा प्रतिनिधि हुन्छन्, राजदूत हुन्छन् होइन, तर चाहिँ अलग एउटा देशको रूपमा त मानिएको छैन। यसरी गर्दाखेरि अब त्यो हो। र अहिले त्यो उनीहरूको बिचको त्यही भनौँ न, नत्र भनेदेखि अब अरब कन्ट्रिजहरू इजरायल विरुद्धमा एउटा भाइचारा सम्बन्ध हुन्थ्यो भनेदेखि यो समस्या आउने थिएन। र एकप्रति अविश्वास होइन, एकबाट अर्काको चाहिँ के भनेदेखि चाहिँ अस्तित्वमा खतरा, जस्तै कि इजरायलले के ठान्दछ भनेदेखि एक्जिस्टेन्सियल थ्रेट भन्छ कि उनले होइन, आफ्नो अस्तित्वलाई खतरामा भन्ने जस्तो कि अरब कन्ट्रिजहरूबाट। अब अरब कन्ट्रिजहरूले पनि फेरि के भनेदेखि उनीहरूले पनि फेरि इजरायलबाट त खतरा ठान्छन् होइन, इरानले पनि ठान्छ र इजरायलले पनि ठान्छ होइन। त्यो भयो। त्यसको त्यो जरो कारण के भने औपनिवेशवाद हो, साम्राज्यवाद हो। साम्राज्यवाद र औपनिवेशवादले नै जन्माएको हो यो समस्या होइन। त्यसले गर्दाखेरि त्यो रुट कज त त्यो थियो होइन, रुट कज त थियो। र त्यसले गर्दा अहिलेसम्म हेर्नुहोस् होइन कि त्यो समस्या समाधान भएको छैन। अब चाहिँ अब जस्तै कि मैले अघि भने अब त्यो पश्चिम किनारा गाजापट्टि है यिनीहरू चाहिँ अब अकुपाइड क्षेत्रहरू हुन्। अब दुई भन नि, अब एउटै राष्ट्र बनाउनलाई पनि इजरायलको स्वीकृति छैन, किनभनेदेखि त्यसो भयो भने यहुदीहरूको चाहिँ मेजोरिटी हुँदैन। अब अलग अलग दुईवटा राष्ट्र बनाउँदाखेरि पनि बनाउन पनि है अहिलेसम्म बनेको छैन। त्यसमा पनि धेरै त्यसमा चाहिँ मतान्तर छन्, धेरै छैन। इजरायलको त्यसमा आफ्नै किसिमको अडान छ। त्यसो जस्तै कि भनौँ अब किनकि त्यहाँ अहिले कैयौँ पश्चिम किनारमा पनि कैयौँ त्यसमा फेरि अहिले नयाँ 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 यहुदीहरूका बस्ती बसेका छन्, सेटलर्सहरू हजारौँमा हजारौँमा लाखौँमा छन्। अब त्यो के अकुपाइड जुन के भन्दाखेरि प्यालेस्टाइनहरूको अकुपाइड ल्यान्ड मानिन्छ होइन। त्यसमा पनि अब दुई एक राष्ट्रै बनाउने हो भने पनि बनाउने एउटा इजरायलको स्वीकृति हुँदैन। दुई राष्ट्र बनाउने हो भने पनि त्यस्तो चाहिँ के छ भने अवस्था के छ भने त्यो जुन प्यालेस्टाइनलाई भनेर भनेर छुट्याइएको दिए अथवा भनिएको जुन भागमा पनि फेरि लाखौँ सङ्ख्यामा फेरि यहुदीहरूको बस्ती बसेका छन् होइन, बस्ती बसेको छ, त्यस्तो अवस्था छ। र अब अहिलेको जुन मुख्य फेरि यता त ज्वरो त त्यताबाट छ, र अहिलेको तुरुन्तैको अहिलेको त्यो आक्रमण अहिलेको जुन कन्फ्लिक्टको कारण के हो भन्दाखेरि अब इजरायलको चाहिँ यतातिर लेबनानसँग पनि युद्धै भनौँ एक प्रकारले त्यहाँको जुन हेजबुल्ला हो केही समय अगाडिसम्म उनीहरू सङ्घर्षमा थिए र पछि चाहिँ लेबनानमाथि इजरायलको आक्रमण भयो। त अहिले हेजबुल्लालाई उनीहरूले भनौँ न एक प्रकारले एक्लै उनीहरूले पराजित गरे। त्यसै अब उनीहरूले के इजरायल के ठान्छ भनेदेखि चाहिँ हेजबुल्ला भयो, हमास भयो, जस्तै यमनमा युथी भयो, यिनीहरू चाहिँ के भने इरानद्वारा समर्थित हुन् भन्ने चाहिँ हुन् भन्ने उसको आरोप छ। र चाहिँ के भनेदेखि अब इरानले यिनीहरूको माध्यमबाट चाहिँ भनौँ न इजरायलमाथि के त्यसलाई अप्ठ्यारो पराउने भन्ने उसको इजरायलको भनाइ छ। अब अहिले किन होइन त्यो छ। अब अहिले त्यो अहिले गर्नुको मुख्य कारणदेखि नै अब इरानको आणविक कि एउटा अस्त्र बनाउने चाहिँ जुन उसको योजना हो कि त्यो अणुबम बनाउने, त्यसको लगभग लगभग किनकि अब अन्तिम अवस्थामा पुगिसकेको छ, कुनै बेला अणुबम सक्छ।
त्यो अणुबम बनाएको खण्डमा चाहिँ त्यसले हाम्रो अस्तित्वलाई समाप्त पार्छ भनेर चाहिँ त्यो। तर त्यो कुरालाई चाहिँ अब आइएइएले, जो अन्तर्राष्ट्रिय जुन एटोमिक एजेन्सी जुन छ ले उनका त्यहाँ भर्खर त्यसको एउटा इन्टरभ्यू आएको थियो डाइरेक्टरको, त्यो उनीहरूले चाहिँ आफ्नो जुन निरीक्षण अब्जर्भेसन गरेपछि त्यो अहिले त्यो अवस्थामा छैन होइन, इरान अहिले भर्खरै त्यो के अरे अणुबम बनाउने अवस्थामा पुगेको छैन भनेर आइएइएले भनेको अवस्था छ होइन। तर त्यो कुरालाई चाहिँ अब इजरायलले चाहिँ त्यो होइन, अब उसले चाहिँ आइएले चाहिँ उसले एउटा कुरा के भनेको थियो भनेदेखि चाहिँ कतिपय केही सूचनाहरू, सबै सूचना पाउनुपर्ने कुरामा केही सूचनाहरू पाएको छैन भन्ने कुरा आएको थियो। त्यसको त्यो भनेको 24 घन्टाभित्रमा चाहिँ इजरायलले इरानमाथि आक्रमण गर्यो होइन। अब त्यो यदि आइएले भनेको कुरा सत्य के हो भने त्यसको सिकायत गर्नुपर्ने ठाउँ त आइएमा थियो होइन, त्यसको भेरिफिकेसन नगरिकन त्यो आक्रमण गर्नु हुँदैन थियो होइन। अब फेरि अलिक कस्तो छ भनेदेखि चाहिँ अब कुरा के छ भने इजरायलसँग पनि आणविक बम छ भन्ने अब त्यतिपि त्यो घोषणा गरेको छैन, तर त्यो त्यस्तो धेरैको विश्वास छ कि अब उसँग पनि अणुबम छ र त्यो इरानसँग पनि त्यो अब अन्तिम अवस्थामा उसले चाहिँ पुगेको छ भन्ने कुरा थियो। त यहाँबाट द्वन्द्व भएको हो। तर यति भने अब यतातिर यही बेलामा त हमाससँग पनि द्वन्द्व भएको, लेबनानसँग हिजबुल्लाहसँग पनि भएको, एक मौका पारेर र उतातिर फेरि अमेरिकासँग उसको इरानको चाहिँ वार्ता पनि चलिरहेको थियो, यही डिलको आणविक डिलको लागि भनेर चलिरहेको थियो र त्यो जस्तो त्यस्तो चौथोसम्मको कति वार्ता पनि भएको थियो र अन्तिम अर्को वार्ता हुनुभन्दा अगाडि नै आक्रमण भयो होइन, यसरी भएको हो। अब यो अहिलेको तुरन्तको कारण, तर मूलभूत खोज्दै जानुहुन्छ भनेदेखि यो प्यालेस्टाइनको समस्यादेखि चाहिँ सुरु हुन्छ होइन। यो मैले अघि भनेको थिएँ कि यो चाहिँ यो सुरुवात अमेरिका के अरे युरोपबाट के अरे युरोपियनहरूबाट भयो, उनीहरू आफ्नो समस्यालाई यता ल्याएर सवाल दियो, किन समाधान उनीहरूले गर्नु पर्थ्यो नि, त्यो गरेनन्। र पहिला जति बेलासम्म त्यहाँ प्यालेस्टाइन भन्ने जस्तो कि थियो, त्यहाँ यहुदीहरू पनि थिए थोरै सङ्ख्यामा भए पनि, त तिनीहरूको बिचमा अत्यन्त राम्रो सम्बन्ध थियो, तिनीहरूमा कुनै एकअर्काप्रति चाहिँ त्यो के अरे यो भने नि द्वेष वैमनस्य थिएन। जस्तै भनौँ 1920मा 1917 मैले अघि भने 20 25तिर 30तिर त्यहाँ थिए। पहिला यताबाट युरोपबाट यहुदीहरू नजाँदासम्म त्यहाँ चाहिँ थिएन। त्यस्तै प्रकारले जुन त्यहाँ यहुदीहरू फेरि अरू अन्य देशमा पनि थिए, जस्तै इराकमा थिए, इरानमा थिए, अरू देशमा पनि थिए। ती यहुदीहरूले पनि फेरि त्यहाँ के अरे पनि इराकमा इरानमा कहीँ हुँदाखेरि उनीहरूले आफूलाई असुरक्षित ठान्दैनथे होइन। आफ्नो मुस्लिम कन्ट्रिजहरूबाट उनीहरूले चाहिँ जति पछि जब इजरायल भन्ने देशको घटना भएपछि उनीहरू त्यहाँबाट अब बाध्य भएर जान पऱ्यो। अब त्यहाँ त्यस्तो किनकि जानको लागि आइदर त्यहाँ भनौँ न कुनै जस्तै इराकमा धेरै यहुदीहरू थिए होइन, त्यहाँबाट उनीहरू त्यो किनकि एउटा अप्सन दियो कि जाऊ होइन, पछि अब नजाँदाखेरि फेरि अप्ठ्यारो पर्छ भनेर गए। जस्तै भारत पाकिस्तानको दुईवटाको बिचमा जस्तै विभाजन भएपछि कयौँ भारतबाट मुस्लिमहरू चाहिँ पाकिस्तानमा गए, पाकिस्तानबाट हिन्दूहरू भारतमा आए होइन। अब त्यो भारतमा पनि जब भारतको विभाजित नहुँदासम्म त चाहिँ कि त्यो उपनिवेशवादले कि ब्रिटिस शासनभन्दा अगाडिसम्म त मुसलमान र हिन्दूमा त कुनै त्यस्तो व्यवस्था थिएन, मिलेर बसेका थिए। दुवै जुन कि पक्षको बिचमा राम्रो सम्बन्ध थियो, दुवै मुसलमानको हिन्दूहरूको चाहिँ राष्ट्रको भारत राष्ट्रको जुन निर्माणमा विकासमा उत्तिकै उनीहरूको चाहिँ सहभागिता थियो। उनीहरू चाहिँ होइन उनीहरूको स्वतन्त्रताको लागि उत्तिकै लडेका थिए। तर के भने उनीहरूलाई विद्युत दुईटाको बिचमा चाहिँ के भनेदेखि एउटा हिन्दू र मुसलमान अलग अलग राष्ट्रहरू हुन्, यिनीहरू सक्दैनन् भन्ने त्यो ज्वरो पनि उपनिवेशवादले गाडिदियो, ब्रिटिसले शासकहरूले गाडिदिए। र पछि तपाईँ के भने कि भारत पाकिस्तानको जुन विभाजन भएपछि लाखौँ हिन्दूहरू मरे, लाखौँ मुसलमानहरू मरे। पछि एउटै देशका मान्छे एउटै के भनौँ बिरादरी जस्ताका मान्छे मरे नि। र त्यस्तै प्रकारले त्यहाँ पहिला हिन्दू के अरे यहुदीहरू र मुसलमानहरू मिलेर बसेका थिए होइन। जस्तै इरानमा बसेका यहुदीहरूलाई कुनै सङ्कट पनि दिएन। तर उनीहरू त्यहाँ पछि जब इजरायल भएपछि इजरायलले धेरै ठाउँबाट अब के अरे आफ्ना यहुदीहरूलाई आऊ भन्नु उनीहरू गए, तर पनि होइन नजाँदाखेरि चाहिँ के भनेदेखि उनीहरू त्यहाँ पछि फेरि दङ्गा भड्किन्छ कि कम्युनल दङ्गा भनेर गए। तर त्यस्तो त्यति बेला खतरा थिएन होइन। तर अब अहिले आएर जुन व्यवस्था आयो त्यस्तो पहिला थिएन होइन। त्यसैले औपनिवेशिक शासनले कसरी एउटा कि दुई समुदायको बिचमा कस्तो वैमनस्यता ल्याइदिन्छ होइन, कति भन्दा कि खाइ ल्याइदिन्छ भन्ने कुरा उदाहरण जस्तै मैले भारत पाकिस्तानको चाहिँ उदाहरण दिएँ त्यस्तै हो होइन। त्यहाँ चाहिँ त्यो यसरी चाहिँ भएको छ। अब अहिले अब यो कारणले गर्दा अब के भन्छ कि अहिले यसले विश्वयुद्धको रूप लिन सक्ने पनि सम्भावना रहन्छ। अब यदि अहिले के छन् भने कुनै केही अब आणविक शक्तिसम्पन्न राष्ट्रहरू धेरै छन् होइन, लगभग एउटा दिन पुगिसके होइन। अब 5वटा महाशक्ति त हुँदै भए, जुन सिक्युरिटी काउन्सिलमा 5वटा महाशक्ति भए, ती बाहेक जस्तै कि भारतसँग छ, पाकिस्तानसँग छ होइन, उत्तर कोरियासँग पनि छ। अब जस्तै मैले भने इरान पनि त्यो पुरानो यसरी कुनै होइन। अब यी अलरेडी चाहिँ यो आणविक बम त यिनीहरूसँग छन्। त्यसले गर्दाखेरि चाहिँ अब के छ भनेदेखि यस्तै त्यही कारणले गर्दा पनि भनौँ न, अब अहिले के छ भने संसारमा तपाईँको यदि बलियान जस्तै कि रुस र अमेरिका भयो अथवा रुस मुख्य अमेरिका र चिन भयो, कस्तो हुन्छ भनेदेखि तपाईँको युद्ध भइ नै हाल्यो, विश्वयुद्ध भयो भने अथवा दुईवटा देशबिचमा युद्ध भयो भने, जस्तै अमेरिका र चिनको बिचमा युद्ध भयो भने अमेरिकाले चिनलाई हराउन सक्दैन, चिनले अमेरिकालाई हराउन सक्दैन, अमेरिका रुस विरुद्ध भने रुसले पनि हराउन सक्दैन, चिन सक्दैन। त्यस कारणले टिकिरहेको छ। यिनीहरूसँग त्यही अणुबमको कारणले गर्दा नि होइन, उनीहरू त्यस कारणले गर्दाखेरि जबसम्म रुसलाई प्रत्यक्ष रूपमा प्रभोग गर्दैन अमेरिकाले, उसले गर्दैन, रुसले पनि डाइरेक्ट अमेरिकामाथि आक्रमण गर्दैन, अमेरिकाले पनि रुसलाई डाइरेक्ट जबसम्म उसले प्रभोग गर्दैन होइन। त्यसरी त्यो एउटा किसिमको तिनीहरूको बिचमा ब्यालेन्स छ, त्यो छ। तर यस्तो हुँदा होइन, त्यो ब्यालेन्स छ, त्यो हुँदाहुँदै पनि के छ भने यदि अब अर्को कुनै बहानाले युद्ध भड्कियो, जस्तै इरानको कारणले, इजरायलको बिचको युद्धको कारणले यो भड्कियो भने अब कुनै एउटा पक्षमा लाग्यो भने त्यसबाट चाहिँ तपाईँको फेरि एउटा ठुलो क्षति, एउटा भनौँ न मानव सभ्यताकै अन्त्य हुने सम्भावना पनि छ होइन, त्यो डर पनि छ होइन। अब त्यसले गर्दाखेरि भन्न सकिन्न कि स्थिति कसरी अगाडि बढ्छ होइन। त्यो
अनि यो युद्धमा अमेरिकाको भूमिका कस्तो खालको छ?
यसो कि यसो अमेरिकाको भूमिका कस्तो छ भन्नु भन्दाखेरि नि, अमेरिकाको सबभन्दा ठुलो भन्दा के अरे इजरायलको सबभन्दा ठुलो अलाई उनीहरूको सहयोगी भनेको चाहिँ अमेरिका हो। र जुन इजरायलको चाहिँ जन्ममा पनि ठुलो अमेरिकाको हात छ। जस्तै भने ट्रुम्यान त्यति बेला राष्ट्रपति थिए, ट्रुम्यानले आफ्नो चाहिँ आत्मकथामा लेखेका छन्, उनले चाहिँ दुईवटा उनका दुई भागमा उनका बाँडेका छन् उनका ट्रुम्यानका आत्मकथाहरू। त्यसमा उनले सुरु सुरुमा उनले चाहिँ ट्रुम्यानले चाहिँ मैले अघि भनिसकेँ के भनेदेखि इजरायलको राज्य गठन गर्ने, तर त्यो कसरी गर्ने कि उनीहरूलाई सहमतिमा ल्याएर, प्यालेस्टाइन ल्याएर, अर्कोलाई ल्याएर उनीहरूमा भए त्यसो नगर भनेको सुरुमा। अनि त्यो सुरुमा त्यसपछि त्यसमा धेरै यहुदीहरूलाई आउन नदिएको अवस्था थियो कि तर उता इजरायलमा के अरे उता युरोपबाट आउँथ्यो त्यो थियो। अनि त्यसो हुँदाखेरि तर होइन त्यसरी भयो त सुरुदेखि नै भनौँ न यसको जन्मकालदेखि नै यो छ। किनभने यहुदीहरू अब युरोपमा अमेरिकामा त धेरै छन्, त्यहाँ ठुलो अमेरिकामा पनि ठुलो लबी छ, युरोपमा पनि लबी छ। र त्यहाँको राजनीतिमा चाहिँ यहुदीहरूको प्रभावले ठुलो प्रभाव पार्छ होइन। त्यसपछि अरू के भनेदेखि तपाईँको पछि जो जस्तै यो अरब र इजरायलको बिचमा मध्यममा जुन द्वन्द्व भयो अरब कन्ट्री बिचमा, खास गरेर 1967मा जुन लडाइँ भयो त्यो लडाइँमा चाहिँ जब कि इजरायलले जित्यो अनि उनीहरू अरू कन्ट्रिजहरूले त्यसमा हारे। त्यसपछि चाहिँ अमेरिकाको उनले अझ बढी चाहिँ के भने उनीहरूको इन्ट्रेस्ट इजरायलमा बढ्यो। र कसो भने इन्ट्रेस्ट किन बढ्यो भने इजरायलको शक्ति देखेर, इजरायलको त्यो के भने क्यापासिटी देखेर, त्यो जुन कि एउटा सानो राष्ट्रले भन्यो भने यद्यपि अमेरिकाबाट चाहिँ सहयोग त पाएको थियो, तै हुँदाहुँदै पनि यति धेरै मतलब कि राष्ट्रहरूको बिचमा एउटा राष्ट्रले जसरी आफ्नो शक्ति देखायो, त्यो देखाएपछि अमेरिकाको अझ बढी इन्ट्रेस्ट बढ्यो। र अहिले के भने अब अहिलेको संसारमा के हुन्छ भन्नुहुन्छ भने यी राष्ट्रहरू अहिले जमानामा धेरै के छ भने अब अन्तर्राष्ट्रियतावाद छैन। अहिले अन्धराष्ट्रवाद कि राष्ट्रिय स्वार्थको लागि अन्तर्राष्ट्रिय स्वार्थलाई परित्याग गर्ने होइन, किनकि एउटा मानवतावादलाई परित्याग गर्नलाई त्यस्तो किसिमको अहिलेको संसारमा राजनीति छ। त्यसले गर्दाखेरि चाहिँ के छ भने के गर्छ भने राष्ट्रहरूले के छ भने आफ्नो राष्ट्रिय स्वार्थमा हेर्छन् बढी। त्यो गर्दाखेरि अब अमेरिकालाई आफ्नो स्वार्थ राष्ट्रिय स्वार्थको लागि चाहिँ इजरायल पनि के छ भने एउटा ठुलो सहयोगी राष्ट्र भयो, किनभने उसका आफ्ना मिडल इस्टमा धेरै ठाउँमा आफ्ना सैनिक अड्डाहरू छन् होइन, अथवा त्यहाँ अब फेरि मिडल इस्ट भनेको धेरै चाहिँ एउटा खनिज पदार्थको लागि तेल मतलब पेट्रोल डिजलदेखि लिएर विभिन्न प्रकारका कि ऊर्जाको लागि चाहिँ त्यो धनी ठाउँ हो, फर्टाइल ठाउँ हो। त्यसले गर्दाखेरि उसका आफ्ना आफ्ना चाहिँ इन्ट्रेस्ट छन्। त्यसले गर्दाखेरि इजरायलको माध्यमबाट चाहिँ पनि अमेरिकालाई आफ्नो इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नलाई सहिलो पर्ने हुनाले पनि र यसरी एक र अर्कोपल्ट उतातिर अमेरिकामा जस्तै मैले भने स्ट्रङ इजरायलको लबी छ, त्यो लबीले चाहिँ त्यहाँको राजनीतिमा ठुलो प्रभाव पार्छ। त्यसले गर्दाखेरि चाहिँ अझ अहिले तपाईँले नाइन जस्तै कि यो इजरायलको जन्म भएदेखि तपाईँले सिक्युरिटी काउन्सिलमा जति पनि रेजोल्युसनहरू पास हुन्छन् त्यो इजरायलको विरुद्धमा कुनै पनि किनकि आयो खण्डमा चाहिँ त्यसमा चाहिँ अमेरिकाले चाहिँ भिटो प्रयोग गर्छ होइन। जस्तै रिसेन्टली पनि अहिले एउटा प्यालेस्टाइनको बारेमा जस्तै कि सिक्युरिटी काउन्सिलमा उहाँ त्यो के अरे युद्ध विराम सम्बन्धी त्यो के अरे हमास र उसको बारेमा पनि सिक्युरिटी पनि अमेरिकाले भेटो प्रयोग गर्यो होइन। अब अहिले भोलि आउनु जस्तै कि तपाईँको यही अहिले इरान र इराकको बिचको समस्यालाई लिएर उताएर यदि अरू कुनै सिक्युरिटी काउन्सिलमा अरू मेम्बरहरूले त्यहाँ प्रस्ताव ल्यायो भने पनि त्यो यदि भने अमेरिकाले इजरायलको होइन पक्षमा उसले भोट हाल्छ अथवा कि केही नमिल्ने इजरायलको इन्ट्रेस्टमा नहुने भयो भने अमेरिकाले उसले भेटो प्रयोग गर्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा अत्यन्तै ठुलो सम्बन्ध छ। त्यसपछि भनौँ न सबभन्दा बढी अमेरिकाले सहयोग गर्ने राष्ट्र नै, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे सैनिक रूपमा होस्, चाहे त्यो अब के भनेदेखि त्यो डिप्लोमेटिक होइन, त्यो कुटनीतिमा पनि, कुटनीतिमा जस्तै कि सिक्युरिटी काउन्सिलमा अमेरिका सहयोग गर्छ, किनकि समर्थन गर्नु सहयोग गर्नु हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि यिनीहरूको बिचमा अत्यन्तै घनिष्ठ सम्बन्ध छ। त्यही घनिष्ठ सम्बन्ध भएको कारणले गर्दा अब भोलि इरानमा यद्यपि अहिले आक्रमण सुरु भएको त इजरायलले हो, के अरे इरानले गर्दा होइन, तैपनि के भनेदेखि अब देखि अब सिजफायर गरे जस्तै कि उसले इरानले त भनिरहेको छ कि ल अब इजरायलले हान्न हामीलाई बन्द गरिदियो भने हामी सिजफायरलाई तयार छौँ, हामी डिप्लोमेसीलाई तयार छौँ, हामी अरू कुरा गर्न तयार छौँ भनेको छ। तर त्यो कुरालाई इजरायलले र अमेरिकाले मानेका छैनन्। भनेदेखि त्यसमा देखि भएन। अब डर के छ कि भनेदेखि इजरायलकै पक्षमा अमेरिका आउने सम्भावना छ, त्यो भयो भने झन् ठुलो विश्व युद्ध हुन सक्छ। जसले कि समग्रमा भन्दाखेरि दुईटाको बिचमा एकदम नङ मासु जस्तो सम्बन्ध छ।
अनि यो युद्धलाई रोक्नलाई चीन र रुसको कुनै भूमिका हुन सक्छ?
होइन, अब यस्तो छ, मैले अघि भने नि चिन र रुस यिनीहरू इरानको अहिले चाहिँ उनीहरूले मुखले होइन एउटा लिप सर्भिस भन्छ नि, लिप सर्भिस चाहिँ त अब अरू कयौँ अरबियन कन्ट्रिजहरूले पनि गरेका छन् होइन, हामी चाहिँ इरानको पक्षमा छौँ भनेर भनेका छन्। अनि टर्कीले अरूले होइन, अब इभन साउदी अरेबिया भयो, कतार इत्यादिले, तर मुखले भन्नु र व्यवहारमा गर्नु फरक हुन्छ। किन यो भन्दाखेरि अब सबै राष्ट्रहरूले अहिले के गर्छन् भन्दाखेरि अघि भने आफ्नो आफ्नो भन्दाखेरि राष्ट्रिय स्वार्थमा हेर्ने होइन, त्यो के भन्दाखेरि त्यो न्याय कहाँ छ भन्ने न्याय कहाँ हो, के हो, के कुरा गर्दा न्याय हुन्छ होइन, को न्यायमा छ को अन्यायमा छ त्यो हेर्दैनन्। अब भन्दाखेरि अब चिनले पनि सपोर्ट गर्ने भन्ने कुरा आएको छ, रुसले गर्छ भनेर, तर भोलि अमेरिका सिधै लड्नै पर्यो भनेदेखि उनीहरूले 10 पटक सोध्छन् फेरि। किनभनेदेखि मैले अघि भने नि, न अमेरिकाले चिनलाई हराउन सक्छ, न चिनले अमेरिका हराउन सक्छ, न रुसले अमेरिका हराउन सक्छ, न अमेरिका रुसलाई हराउन सक्छ, त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि अब त्यहाँ गएर इरानलाई सहयोग गर्नु भनेको अमेरिकासँग कन्फ्रन्टेसनमा जानु हो। त्यो गर्दाखेरि चाहिँ उनीहरू कुन रूपमा आउँछन् म भन्न सक्दिनँ होइन। अब उनीहरूको मुखले गर्ने सपोर्ट त गर्लान्, तर जस्तै हतियार लगेर गर्ने अरू गर्ने त्यो होइन के गर्नु गर्छन् सक्दैन। जस्तै अहिले इरान र युक्रेनको के अरे रुस र युक्रेनको बिचको युद्धमा जसरी अमेरिकाले युरोपियन कन्ट्रिजहरूले युक्रेनलाई जसरी हतियार दिएर सहयोग गरिरहेको छन् नि, त्यसो रूपमा म अहिले त्यस्तो भने मलाई त्यस्तो अहिले भर्खर मात्रै भन्न सक्दिनँ, त्यो भोलिको कुरा हो होइन। म त्यति त्यसो मैले भने नि त्यो आफ्नो उनीहरूको यो भूरानीति र आफ्नो आफ्नो त्यो खास गरेर राष्ट्रिय स्वार्थलाई मैले धेरै गर्दाखेरि चाहिँ त्यो यदि उनीहरूको समर्थन छ भनेर मुखले भनेका छन् होइन, तर व्यवहारमा उनीहरू भएन। साँच्चै अमेरिकाले त्यहाँ गएर चाहिँ इरानको पक्षमा भनौँ न त्यहाँ प्रवेश गर्यो खण्डमा कति गर्छन् म अहिले त्यो अनुमानको कुरा हो।
यो मध्यपूर्वका देशहरू अनि यो मुस्लिम देशहरू यो युद्धलाई को विषयलाई लिएर आपसमा त्यसो बाँडिने सम्भावना कतिको देख्नुहुन्छ?
यसो छ कि अब कस्तो भन्दाखेरि तपाईँ अघि मैले भने नि अब धेरै मुस्लिम कन्ट्रीहरू त कति लगभग 50-57 कति छन् है, मलाई एक्ज्याक्ट नम्बर साथै 57 जति भएछ लाग्छ होइन। यिनीहरूको आफ्नै अब यो के अरे मुस्लिम कन्ट्रीहरूको अलग सङ्गठन पनि छ होइन, ओपेक के अरे यो के अरे रिसेन्टली उनीहरूको चाहिँ एउटा सम्मेलन भएको थियो होइन। अब कोही धेरै साना छन्, कोही अलिक ठुलो कन्ट्री भनेको अब भनौँ एउटा साउदी अरेबिया हो, अब इजिप्ट हो, अब त्यो इरान एउटा भइहाल्यो होइन। यिनीहरूले चाहिँ पनि अस्ति गरेर समर्थन छ भनेका छन्, तर कस्तो भने यी धेरै अरबियन कन्ट्रिजहरू पनि अथवा धेरै मुस्लिम कन्ट्रीहरू पनि कैयौँ के छन् भनेदेखि प्रो अमेरिकन छन्। यसलाई तपाईँ तिनीहरू होइन अब भोलिको स्थितिले परिवर्तन भयो भने बेग्लै कुरा हो होइन। किनकि उनीहरूको देशमा अमेरिकाका सैनिक अड्डाहरू छन् होइन, जस्तै अब कतार भयो, कुवेत भयो, साउदी अरेबिया भयो, बहराइन भयो, इभन इजिप्ट भयो होइन, जोर्डन भयो, टर्की भयो, ओमान के अरे ओमान भयो। अब तपाईँको यसरी यी सबै मुस्लिम कन्ट्रिजहरू ती सबैमा चाहिँ अमेरिकन अड्डाहरू छन् होइन। त्यसदाखेरि अब उनीहरूले एउटा मुसलमान भएको नाताले चाहिँ उनीहरूले भन्लान् र व्यवहारमा हो उनीहरूको कस्तो हुन्छ त्यो भनेन। अनि तपाईँको फेरि यिनीहरू जस्तै कि इराकको लडाइँको दौरानमा मतलब अमेरिकाले जुन इराकमाथि आक्रमण गर्यो त्यति बेला कैयौँ मुस्लिम कन्ट्रिजहरूले इराकलाई हमला गरेर अमेरिकन अलायन्समा पनि गएका थिए। इभन यहाँको बङ्गलादेश, पाकिस्तान, यो भनौँ न अलिकति त्यो एउटा अलायन्स बनाएको थियो अमेरिकाले, त्यति बेला त्यो अलायन्समा कैयौँ मुस्लिम कन्ट्रिजहरू थिए होइन। त्यो इराकमाथि आक्रमण गर्ने बेलामा पनि मुस्लिम कन्ट्रिजहरू पनि इराकको विरुद्धमा त्यो अमेरिकन नेतृत्वको अलायन्समा थिए होइन। त्यसले गर्दाखेरि मुस्लिम भन्दैमा आज भन्ने छैन होइन। तिनीहरूको बिचमा पनि फेरि आपसमा सबैको राम्रो सम्बन्ध छैन र उनीहरूको धर्मको हिसाबले एउटा सबै मुस्लिम मुस्लिम जस्तै एक हुन् भन्ने त्यही हो एउटा कुरा। र अर्को फेरि उनीहरूको बिचमा पनि कुनै धार्मिक हिसाबले पनि कोही सुन्नी कोही सिया होइन, सिया र सुन्नीको बिचमा पनि तिनीहरूको बिचमा पनि मतलब कि विवाद छ होइन, त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ सबैले त्यो होइन चाहिँ सबैले त्यो मान्लान् भन्ने होइन। मुस्लिम कन्ट्री भएकै कारणले त्यो विगतमा पनि हामी देख्यौँ। जस्तै तपाईँले लिबियामा हेर्नुभयो, सिरिया हेर्नुभयो, सिरियाको केसमा, लिबियाको केसमा होइन, लिबियामा कसरी गद्दाफीलाई गरी मारियो होइन, सिरियामा कसरी तख्तापल्ट भयो इत्यादिमा तपाईँ भएका छन्। त्यसले गर्दाखेरि इराककै कुरा अघि मैले भनिसकेँ। त्यसले गर्दाखेरि मुसलमान कन्ट्रिजहरू यसरी एकै हुन्छन् भन्ने त्यो ग्यारेन्टी छैन होइन। उनीहरू चाहिँ अब भने उनीहरूले आफ्नो स्वार्थ हेर्ने हुन् होइन। जस्तै अहिले प्यालेस्टाइनको तपाईँको अब कति लगभग 2 वर्ष हुन थाल्यो युद्ध भएको, कोही कुन कसले कुनले कसले चाहिँ त्यो प्यालेस्टाइन पक्षमा जस्तो कि अहिले भनौँ न उनीहरू जुन सुरुमा हमासले आक्रमण गर्यो त्यो हामी निन्दा त्यो राम्रो त्यो थिएन, त्यो निन्दा गर्नु निन्दनीय छ। त्यसरी नै किनकि सिभिलियनलाई हत्या गर्नु हुँदैन, त्यसरी चाहिँ त्यो होइन त्यो गलत काम थियो, निन्दनीय काम थियो। तर त्यसपछि जस्तै अहिले तपाईँको साढे लगभग 2 वर्ष हुन आँट्यो, अहिले तपाईँको प्यालेस्टाइनहरूको अवस्था हेर्नुहोस्, सारा गाजा खत्तम भयो, त्यहाँ खान नपाएर भोको भोकै मान्छे भोकमरीले मरिरहेका छन्। त्यहाँ कुनै औषधिको पानीको छोडिदिनुहोस्, अहिले त्यहाँ खाना त्यो के अरे खाना के अरे यो सानो के बाल्टी लिएर थाल लिएर गएका त्यहाँ ती असहाय ती बालबालिकाहरू चाहिँ मारिएका छन्। दिनमा 100-150 जना मारिन्छन्। कोही कुनै मुस्लिम देशले कसले गरेको छ? नजिकको एउटा देश थियो इजिप्टले सहयोग गर्न उसको त सीमै जोडिएको थियो, गरेन। यसले गर्दाखेरि चाहिँ यो भन्न सकिन्न। हेर्नु यो अन्तर्राष्ट्रिय राजनीतिमा यो अहिलेको जुन गुलियोलीमा अहिले के छ भने सबै अब कस्तो हुन्छ भने राष्ट्रवाद अलि साँगुरो रूपमा आएको छ कि एकदमै साँगुरो रूपमा आएको छ। त्यो अन्धराष्ट्रवादले चाहिँ दिने तपाईँले अनि राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिने, अन्तर्राष्ट्रिय स्वार्थलाई नदिने होइन। हुनुपर्थ्यो त के हो भने अन्तर्राष्ट्रिय स्वार्थले राम्रो, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भयो भने राष्ट्रिय स्वार्थ पनि राम्रो हुन्छ, त्यो हुनुपर्थ्यो अन्तर्राष्ट्रियतावाद। जस्तै भनौँ न युएनको कल्पना किन गरिएको थियो भन्दा पनि एउटा अन्तर्राष्ट्रियवादको लागि पहिला होइन यो लिग अफ नेसन असफल भयो, त्यसपछि यो आयो होइन, एउटा चाहिँ यो आएको थियो। तर यो पनि यसले पनि तपाईँको चाहिँ अब युएनमा पनि आफ्नो कुनै यसो सेना छैन, केही छैन, यस्तो अब एउटा होइन जस्तै कि उसले त्यो प्यालेस्टाइनमा कुमा गएर त्यो उसले पुरै तीलाई सहयोग गर्न पनि सक्दैन। त्यहाँ भनौँ न त्यहाँ गएर अब त्यो उसले आफ्नो कुनै सामग्री लानलाई पनि इजरायलको अनुमति लान सक्दैन, आफ्नो कुनै इन्डिपेन्डेन्ट उसको अधिकार छैन होइन। तपाईँले कि अब सबैले के छ भने त्यो शक्ति राष्ट्रहरूले जे चाहन्छ त्यो हुन्छ। युएनले त युएनमा भनेको के हो त? युएनमा त्यहाँ के शक्ति राष्ट्रहरू जस्तो तिनीहरूको चल्ने हो होइन। त्यसले गर्दाखेरि मुसलमान हुँदैमा, मुसलमान कन्ट्री हुँदैमा, मुस्लिम कन्ट्री हुँदैमा सपोर्ट गर्छन् भन्ने हुँदैन कि। त्यो चाहिँ तपाईँ त्यो व्यवहारले इतिहासले देखाइसकेको छ नि।
अनि यो पछिल्लो चरणमा इरानले अलि संयमतापूर्वक व्यवहार गरे जस्तो देखिन्छ। जस्तो पछिल्लो पटकका स्टेटमेन्ट हेर्ने हो भने अब हामीले अमेरिकासँग वार्ता गर्दै थियौँ, अब सम्झौताको सङ्घारमै थियौँ भन्ने जस्ता कुरा पनि आइरहेको छ। यो स्पिड हेर्दाखेरि यो युद्ध धेरै लामो जान्न कि जस्तो पनि देखिन्छ, तपाईँलाई के लाग्छ?
होइन, जस्तै अहिले अब आज बिहान पनि मैले त्यही इरानी विदेश मन्त्रीको एउटा वक्तव्य जेनेभामा मैले उनले भनेको सुनेको थिएँ, हामी वार्ता गर्न तयार छौँ तर चाहिँ इजरायली आक्रमण बन्द गरोस् भन्ने छ होइन। त्यो कुरा इजरायललाई र अमेरिकालाई स्वीकार्य छैन। त्यसो हुँदाखेरि अब भन्न सकिन्न के हुन्छ भन्ने कुरा।
अनि अर्कोतर्फ यो ट्रम्पले पनि यो नोबेल पुरस्कार प्राप्त गर्ने लोभमा इरानसँग एउटा चमत्कार गर्न खोजेको अथवा त्यस्तो आणविक सम्झौता जस्तो केही गरेर चमत्कार गर्न खोजेको भन्ने कुरा पनि मिडियामा आइरहेको, त्यस्तो होला।
मलाई त्यसरी नोबेल प्राइज पाइन्छ भन्ने जस्तो मलाई लाग्दैन होइन। अब अहिलेसम्म ट्रम्पका गतिविधिले कामहरू हेर्दा होइन, हेर्दा अब त्यो भए नदेलान् भन्न सकिन्न। कोही अहिले राष्ट्रहरूले दिने भनेका छन् होइन, दिने भनेका छन्। तर त्यो अब मलाई लाग्छ कि त्यो लाग्छ कि उनले त्यस्तो कुनै नोबेल प्राइज पाउने त्यस्तो काम उनले गरेको जस्तो मलाई लाग्दैन होइन। उनले गरेका कामहरूबाट उनलाई नोबेल प्राइज दिने, त्यसको लागि उनी दिन त शक्ति जलादि पनि भयो नि होइन, तर उनका गतिविधिहरू कामहरू हेर्दा त्यो मलाई त्यो होला जस्तो मलाई लाग्दैन।
अब हामी अर्को प्रसङ्गतिर जाउँ, यता युक्रेनतिरको जाउँ। अब हामीले इतिहास हेर्दाखेरि अब यो रुसी महासङ्घबाट बाहिर हुने देशहरूले नाटोमा सामेल नहुने भन्ने खालको एउटा एग्रिमेन्टमा सिग्नेचर गर्नुपर्छ भन्ने सुनेका छौँ। त्यो हिसाबले युक्रेनले त्यो पुरानो एग्रिमेन्टलाई तोडेर नाटोमा जान खोजेको कारणले रुसले आक्रमण गर्यो भन्ने कुरा बाहिर आएको छ। वास्तवमा यिनको समस्याको जड के हो यो कुरा?
यसो अब यो समस्याको जड के हो भन्दाखेरि दुईटा साम्राज्यवादी शक्तिहरूको बिचको अन्तर्विरोध हो हेर्नुहोस् होइन। अब त्यो अब सोभियत सङ्घको जुन विघटन भयो, विघटन भएपछि जुन अहिलेको जुन रुस जुन अब सबभन्दा त्यो पहिलाको सोभियत सङ्घमा सबभन्दा ठुलो देशको रूपमा स्थापित भयो होइन। अब त्यसपछि त्यो रुस चाहिँ सुरुमा होइन, सुरुमा चाहिँ मतलब कि प्रो वेस्टर्न नै थियो। प्रो वेस्टर्न मात्रै होइन कि एकपल्ट रुसले चाहिँ नाटोमा प्रवेश गर्नलाई हामीलाई पनि लैजाऊ भनेको थियो होइन। र त्यो तर पनि एउटा कुरा के भनेदेखि चाहिँ अब त्यो अब एउटा कुरा के आएको छ भन्दाखेरि चाहिँ त्यो जुन त्यसको विघटन हुने बेलामा के भनेदेखि जसमा कि गर्बाचकै बेलामा चाहिँ एउटा लिखित अथवा अलिखित म भन्न सक्दिनँ, एउटा समझदारी के भएको थियो भन्दा चाहिँ कि अब यो रुस के भनेदेखि रुसका नजिकका राष्ट्र, रुसका छेउका राष्ट्र भन्दाखेरि रुसका राष्ट्रहरूमा नेटोलाई को सदस्य नबनाउने होइन, रुसको ढोकैमा जस्तै भएर युक्रेन भयो, पोल्यान्ड भयो, फिनल्यान्ड भयो होइन, यस्ता राष्ट्रहरूलाई चाहिँ उनलाई नेटोमा बनाउने होइन भन्ने एउटा लिखित सम्झौता भएको थियो अरे होइन। त्यस्तो भने कि सम्झौता अथवा लिखित हो कि अथवा समझदारी भन्नुहोस् है होइन। अब मलाई फेरि एक्ज्याक्ट त्यो लिखित मलाई मसँग त प्रमाण छैन होइन, त्यो एउटा भएको थियो अरे। र अब त्यो तर त्यो अनुसार चाहिँ भएन, नेटोको सदस्यतासँग त बढ्दै गयो, बढ्यो होइन। भूतपूर्व जुन कि पहिलाका जुन सोभियत सङ्घमा का जुन सदस्य राष्ट्रहरू थिए तीमध्ये कतिपय चाहिँ नेटोका सदस्य राष्ट्र बन्न गए होइन। अब अहिले जस्तै भनौँ पोल्यान्ड जो पहिला त्यति बेला नजिकको थियो, रुसको मित्र राष्ट्र थियो त्यो बेला, पहिला सोभियत सङ्घको पालामा, अहिले सबभन्दा ठुलो शत्रु के अरे उनीहरूको बिचमा शत्रुता छ। यसरी बढ्दै गए, तपाईँ नेटोका सदस्य बन्दै गए। र त्यही क्रममा चाहिँ अब यो युक्रेन पनि होइन, अब ती अरू छुट्टिएर गएका राष्ट्रहरूमध्येमा यो रुसपछि सबभन्दा ठुलो यसमा र फेरि के धनी राष्ट्र सबभन्दा त्यहाँको जमिनको हिसाबले, खनिज पदार्थ हिसाबले हरेक किसिमले युक्रेन चाहिँ त्यहाँको एउटा ठुलो राष्ट्र रुसपछिको थियो होइन। अब र त्यो यो भनौँ कि अनि है त्यो त्यसले गर्दाखेरि अब पश्चिमका राष्ट्रहरूलाई होइन, पश्चिमा शक्तिहरूलाई भनौँ त्यो भनौँ, तिनीहरूलाई चाहिँ अब रुसलाई आफ्नो के अरे युक्रेनलाई आफ्नो पक्षमा ल्याउन खोजेको खण्डमा चाहिँ अब एक त रुसको नजिकमा हुने भयो र त्यहाँ त्यसलाई नेटोको सदस्य बनाएको खण्डमा चाहिँ र युरोपियन सदस्य युनियन सदस्य ठुलो कुरा भएन होइन। त्यो बनाएको खण्डमा आफ्नो चाहिँ त्यो सामरिक महत्त्व, सामरिक किसिमको कि बढ्ने भयो भन्ने एउटा लाग्यो होइन। उसको चाहिँ एउटा भौगोलिक अवस्था, उसको चाहिँ भौतिक अवस्था, उसको चाहिँ जुन कि एउटा उसको चाहिँ एउटा त्यो सबै शक्ति उहाँको खनिज पदार्थ इत्यादि सबै गर्दाखेरि थियो। र त्यो अब चाहिँ यही क्रममा चाहिँ अब 1914मा चाहिँ त्यसम्म माथि एउटा रुस प्रो रसियन गभर्मेन्ट थियो युक्रेनमा होइन। अनि त्यसले गर्दाखेरि थियो र त्यो प्रो युक्रेन गभर्मेन्टलाई चाहिँ एउटा कि अब त्यो के छ आरोप भनेदेखि चाहिँ अमेरिकाको सहयोगमा, पश्चिमी राष्ट्रको सहयोगमा, खास गरी अमेरिकाको सहयोगमा उक्साहटमा त्यसलाई अपदस्थ गरियो र धेरै नै के अरे त्यो अमेरिका के भने रुस समर्थक सरकारलाई अपदस्थ गरेर त्यो राष्ट्रपति अब त्यति बेलाको भागेर रुसमा गए होइन, गएर अनि त्यसपछि अमेरिका समर्थक अथवा पश्चिमा समर्थक सरकारलाई स्थापित गरियो। त्यसपछि रुस चाहिँ के भनेदेखि बढी त्यसमा त्यसले के भने त्यसले चाहिँ बढी आक्रामक भयो। त्यसपछि मात्र उसले क्रिमियालाई पनि लिएको। यद्यपि त्यो सोभियत सङ्घको होइन, सोभियत सङ्घको पालामा सुरुमा होइन यो सोभियत सङ्घको थियो, त्यो सोभियत सङ्घमा अब त्यो एउटा युक्रेनको पछि चाहिँ यो उसको पालामा हाम्रो यो क्रुस्चेभको पालामा त्यो अब के पालामा चाहिँ क्रुस्चेभले चाहिँ त्यो क्रिमियालाई चाहिँ युक्रेनमा दिने, त्यो के भने त्यहाँ क्रिमियाको र रसियाको बिचमा त्यहाँ एउटा सामुद्रिक त्यहाँ ऊ छ, के भने ग्याप छ त्यहाँ होइन, त्यो के अरे सिधै ल्यान्डले छुँदैन होइन। त्यसले गर्दाखेरि त्यो क्रुस्चेभले त्यहाँ उसलाई दिएका थिए, युक्रेनलाई दिएका थिए। हुन त त्यो बेला त युक्रेन पनि सबैसँगै थियो होइन, त्यो चाहिँ त त्योभन्दा पहिलासम्म भन्दाखेरि त्यो थिएन भयो त्यो युक्रेनको, त्यति बेला उसले दिएका थिए, त्यसपछि त्यो युक्रेनको भयो, त्यो भएको थियो भनौँ होइन। पछि अब के भने कि त्यो 1914मा चाहिँ कि रुस समर्थक चाहिँ सरकारबाट भएपछि त्यसपछि रुस सशक्ति भयो, रुस बढी आक्रमण भयो र पछि त्यो पहिला क्रिमिया लियो। अर्को कुरा के भनेदेखि अब रुस के अरे युक्रेनमा पनि कैयौँ रुसी भाषी मान्छेहरू छन् त्यहाँ, रुसी कैयौँ जस्तै डोनेस्क भयो होइन, अर्को दुईवटा सहर छन् त्यहाँ होइन है, जस्तै इत्यादि। त्यसमा चाहिँ रुसी भाषी बोल्नेहरू रुसी छन् होइन। अब त्यहाँ त्यसपछि के भयो भनेदेखि चाहिँ अब त्यहाँ त्यसपछि उनीहरूको प्रो सोभियत के अरे रसियन समर्थक अब जस्तो भएपछि त्यहाँ के आरोप छ भनेदेखि चाहिँ त्यहाँ रसियन भाषा बोल्नेहरूप्रति त्यहाँ अत्याचार गरियो, उनीहरूको भाषालाई मान्यता नदिने, उनीहरूको भाषामा स्कुलमा नपढाइने होइन, रुस समर्थक पार्टीहरूलाई प्रतिबन्ध लगाइदिने, यस्ता विभिन्न कुराहरू त्यहाँ भए भन्ने कुरा छ होइन। अब त्यो सबै त्यो चाहिँ रुसको भनाइ हो होइन। त्यसले गर्दाखेरि रुसले चाहिँ तिनीहरूको प्रोटेक्सनमा के गर्यो भनेदेखि चाहिँ उसले उताबाट उनीहरूलाई रुस समर्थक त्यहाँका जुन मिलिसियाहरू थिए त्यहाँ डोनबासभित्र अरू पनि छ होइन, त्यहाँ गर्दै हो। सिधै आक्रमण गरेको थिएन, तर समर्थन चाहिँ रुसले त्यहाँ आफ्ना त्यहाँ रुस समर्थक त्यहाँका ती मिलिटेन्ट्सहरूलाई गरेको थियो होइन। त्यस्तो त्यो बिचमा पनि त्यहाँ विभिन्न मेसेजहरू फाटफुट घटनाहरू हुन्थे, फाटफुट लडाइँहरू हुन्थे, तर ठुलो एकदम डिक्लेयर रूपमा रुसले गरेको थिएन। र अब पछि जुन अहिले 2 वर्ष भयो, 3 वर्ष भन्दा पनि बढी हुन थाल्यो, 1990 के अरे 1922मा, 22मा 23मा हो, 22मा होइन, फरवरीमा 23 25 हो कि 22 कि 23 हो, सरी है। ल अब 2 वर्ष होइन, अनि 2-3 वर्ष पनि थाल्यो क्यारे होइन। त्यसले गर्दाखेरि त्यो पछि उसले चाहिँ पश्चिम राष्ट्रहरूसँग भनेको थियो, अमेरिका फ्रान्स अरू लगायतसँग कि मेरो पनि सिक्युरिटीको चाहिँ एउटा ग्यारेन्टी चाहियो उसले भनेको थियो। अब उसले भनेको केही माग गर्थ्यो, त्यो पश्चिमबाट त्यो सम्बोधन भएन, सम्बोधन नभएपछि उसले चाहिँ एट्याक गर्यो। र गर्नुको पछाडि चाहिँ उसको भनाइ के भने यो अब रुस के अरे नेटोमा प्रवेश गर्न खोजेको छ, यो नेटोको सदस्य भयो भनेदेखि चाहिँ हामीलाई खतरा हुन्छ र आफ्नो गरेको त्यो त अब रुसले गर्नु हुँदैन थियो। त्यो मैले अघि भने नि, अर्को राष्ट्रलाई जस्तो कि अर्को राष्ट्र कुनै कुनै अर्को सङ्गठनको सदस्य बन्छ भनेर त्यो सिधै आक्रमण गर्नु त्यो भनेर हामी होइन, त्यो अनि के अरे त्यो हामी दुवै पक्षलाई हामी के भनेदेखि रुसले आक्रमण गर्नु हुँदैन थियो। अनि फेरि यो अब फेरि युक्रेन पनि आफ्नो बलमा लडेको होइन, उसले पनि फेरि पश्चिमा राष्ट्रको सहयोगमा लडेको हो, ऊ पनि कुनै पनि ऊ न्याटोको सहयोगमा अमेरिकाको सहयोगमा लडिरहेको छ होइन। दुवै किनभने रुस पनि साम्राज्य शक्ति हो र चाहिँ नाटो कन्ट्रिजहरू पनि अमेरिकाको साम्राज्य शक्ति हो। त्यो द्वन्द्व यसो हेर्दाखेरि रुस र युक्रेन जस्तो केही पनि दुईवटा साम्राज्य शक्तिहरूको बिचको लडाइँ हो होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ के भनेदेखि हामीले यो ठिक यो बेठिक भन्दा पनि यो युद्ध नै के अरे यो के अरे यसै उनीहरूको आफ्नो अन्तर्विरोधले गर्दा आफ्नो अब सामाजिक स्वार्थको लागि होइन, सामरिक उनीहरूको चाहिँ हितको लागि होइन यो लडाइँ लडेका हुन्। अब यो अहिले बेला बेलामा यिनीहरूको बिचमा वार्ता पनि भएको छ, युक्रेन र रुसको बिचमा सुरु पनि भएको छ। तर अब त्यो मिलन पोइन्टमा भेट्नु चाहिँ अब भनौँ न धेरै गाह्रो छ होइन। किनभने
अब यसमा एउटा नयाँ सिन के देखियो भने यो ट्रम्प राष्ट्रपति भइसकेपछि अब एक चरण पहिलो चरणको वार्ताको लागि जेलेन्स्की ट्रम्पको बिचमा वार्ता भइसकेपछि अब एकछिन त स्थगनको स्थिति भयो नि, एकछिनको लागि स्थिति भयो, तर पछिल्लो चरणमा EU एकदम उग्र ढङ्गले आयो युक्रेनको पक्षमा। कस्तो के देखिन्छ भन्दाखेरि रुस र चिनको, रुस र अमेरिकाको बिचको अन्तर्विरोध हुँदै हो, तर पछिल्लो चरणमा एकछिनलाई अमेरिका स्थगनमा जाँदाखेरि EU फ्रन्टमा आयो कि यसको पछाडि के कारणले काम गरिरहेको छ? EU त्यति बढी उग्र किन हुन्छ?
त्यो त्यसो मलाई के लाग्छ भन्दाखेरि नि, अब इयुमा सबभन्दा ठुला शक्ति राष्ट्रहरू भनेका चाहिँ अब भनौँ जर्मनी, फ्रान्स होइन, यी दुईवटा विशेष भए होइन। त्यसपछि अरू स्पेन, पोल्यान्ड यिनीहरू त अब नेदरल्यान्ड यिनीहरू अरू होइन। अब उनीहरूलाई एउटा कारण के हुनसक्छ भनेदेखि आज जसरी रुसले युक्रेनमा आक्रमण गर्यो, भोलि रुसले चाहिँ आयो भने हामीमाथि पनि अट्याक गर्न सक्छ भन्ने एउटा त्यो एउटा डर हो। अब या सत्य अथवा काल्पनिक जे होस् होइन, एउटा त्यो हुनसक्छ होइन, एउटा कुरा। दोस्रो कुरा के भनेदेखि चाहिँ अब उनीहरू भन्नु नाटो कन्ट्रिजहरू अथवा यी अरू जस्तै कि अमेरिका बाहेक जुन कि जुन एउटा युरोपियन कन्ट्री छन्, उनीहरूको प्राय गरेर आफ्नो एउटा इन्डिपेन्डेन्ट भोइस हुँदैन कि। जस्तै कि फ्रान्सको, जर्मनीको होइन, इटालीको होइन, स्पेनको, नेदरल्यान्डको, यिनीहरू छन् नि, यिनीहरूको जुन एउटा आफ्नै एउटा इन्डिपेन्डेन्ट युरोपियन भोइस हुन्छ नि, त्यो उनीहरूको त्यति आएको म देख्दिनँ। उनीहरूको के भने भोइस अमेरिकाको के भने अमेरिकाको जे भोइस हो होइन, अब कि अमेरिकाको जे पोलिसी हो, अमेरिकाको जे नीति हो, त्यो अनुसार आएको हुन्छ। अब किनभने उनीहरू आफैमा त्यति ठुलो राष्ट्र होइनन्। यदि एउटा फ्रान्स आणविक शक्ति राष्ट्र बन्न हो, ब्रिटेन पनि शक्ति राष्ट्र बन्न हो होइन, त उनीहरूले जस्तै भने ब्रिटेनको कुरा आयो होइन, यिनीहरू पनि ब्रिटेनै भनौँ न, त्यसको इन्डिपेन्डेन्ट भोइस हुन्छ नि, त्यो चाहिँ अब भने आएको देखिँदैन। त्यसै उनीहरूले के गर्छ भन्दाखेरि अमेरिकाको जे नीति हो त्यसलाई अब उनीहरू भन्छ एकदम अमेरिकालाई उनीहरूले इग्नोर गरेर जान्छ। पछिल्लो समयमा तपाईँको अलिक बढी किन भयो भन्दाखेरि अब युक्रेन जस्तै जेलेन्स्की र अमेरिका राष्ट्रपति बिचको जुन पहिलो भेटघाट व्हाइट हाउसमा भयो, त्यसमा त्यो राम्रो भएन होइन। जेलेन्स्कीलाई जुन प्रति जुन व्यवहार ट्रम्पले देखाए, त्यसपछि चाहिँ उनीहरूले चाहिँ युरोपियन राष्ट्रहरू चाहिँ के अरे यो यसलाई धेरै यसलाई यो ह्युमिलेट नहोस् होइन, त्यसो भए हामी छौँ, हामी युरोपियन कन्ट्री तिम्रो साथमा छौँ, हामी चाहिँ तिम्रो चाहिँ हरेक पक्षमा चाहिँ हामी सहयोग गर्छौँ, हामीले मिलिट्री दिएर आर्थिक सहयोग दिएर के अरे मिलिट्री सहयोग आर्थिक दिन्छौँ भनेर युक्रेनलाई चाहिँ उनीहरूले चाहिँ बढी आक्रमण के अरे बढी सहयोग गरेका छन् होइन, बढी गरेका छन्। त्यो उनीहरूले आफ्नो आफ्नो अस्तित्वको लागि त्यसो होइन लागि पनि एउटा गरेको हुनसक्छ होइन, किनकि रुसको खतरा देखाएर आफ्नो अस्तित्व बचाउनको लागि। अर्को चाहिँ अब त्यहाँदेखि अब अर्को कुरा के भयो कि युक्रेन भोलि युरोपियन कन्ट्रीको मेम्बर भयो, रुसको भयो, अनि नेटो कन्ट्रीको नेटो ब्लकको मेम्बर भयो भनेदेखि उनीहरूले युक्रेनबाट पनि धेरै के भनेदेखि जस्तै कि त्यहाँ उद्योग कलकारखाना त्यहाँ आफ्नो लाभ गर्न अथवा त्यहाँ खनिज पदार्थबाट फाइदा उठाउनलाई त्यो उनीहरूलाई त्यो सहज हुन्छ होइन, सहज उनीहरू सक्छन्, त्यो युक्रेनले त्यो प्रतिफल उनीहरूलाई दिन सक्छ भोलिमा, त्यो एउटा आशा हुनसक्छ राष्ट्रिय स्वार्थको लागि। अर्को कुरा के भने उनीहरूले त्यही मैले भने आफूबारे भुलेर रुसले किनकि रुससँग अहिले पनि सबभन्दा बढी आणविक शक्ति बमहरू सङ्ख्या दृष्टिकोणले पावरफुल त अमेरिकासँग छन् होइन, सङ्ख्या दृष्टिकोण बढी छन्, त्यो कारणले भएर र उनीहरूको आफ्नो कस्तो भनेदेखि मैले एउटा भने उनीहरूको एउटा इन्डिपेन्डेन्ट पोलिसी उनीहरूको नहुने होइन, हुन्छ नि, आफ्नो एउटा आफ्नो आफै आफै के एउटा वर्ल्डमा भएका इभेन्टको आफै चाहिँ के भनेदेखि विश्लेषण गरेर सत्य सत्य तथ्य बुझेर होइन, यसलाई चाहिँ उनीहरूलाई एउटा आफ्नो निष्कर्षमा पुग्ने त्यो उनीहरूको नभएको मेरो बुझाइमा त्यो नभएर अमेरिकाले के भन्छ, अमेरिकाले के गर्छ, त्यही अनुसार उनीहरूले होइन, पहिला पहिला अलिकति अलिकति इन्डिपेन्डेन्ट भएर हुन्थ्यो, जस्तै कि 1970तिर फ्रान्सको होइन, त्यो बेला के मेतरा भन्ने राष्ट्रपति थिए होइन, उनको पालामा केही उनीहरूको एक्लै इन्डिपेन्डेन्ट अलिकति केही भन्ने भोइस थियो होइन। त्यस्तै अब त्यो पछि हुँदै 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 गएपछि जस्तै अब 1991मा अमेरिकाले इराकमा आक्रमण गर्दा सुरु सुरुमा युरोपियन कन्ट्री सबैले मानेका थिएनन्, पछि मान्ने मान्ने गए अनि आखिर फ्रान्सले मान्यो। मानेर उसले पहिला सुरुमा के भन्यो फ्रान्सले भने हामी चाहिँ के भनेदेखि इराकलाई कुवेतबाट धपाउनसम्म त्यहाँसम्म हामी सहयोग गर्छौँ, इराकमाथि नै हामी एट्याक गर्दैनौँ होइन, इराक के अरे कुवेतबाट अमेरिका इराकसँग हटाउनेसम्म हाम्रो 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 एयरक्राफ्टहरू हाम्रो सहयोग त्यहाँसम्म सीमित हुन्छ भनेर भनेको थियो पहिला फ्रान्सले। पछि झारापछि चाहिँ सबैमा के भनेदेखि उसले सहयोग गर्यो अमेरिकालाई फ्रान्सले भने त्यो आफ्नो छुट्टै एउटा भनौँ न छुट्टै अमेरिकाभन्दा छुट्टै पहिचान, छुट्टै दर्शन, छुट्टै पहिचान त्यो नभएकोले यस्तो भएको हो भन्ने मलाई लाग्छ।
अब यो युक्रेन र रुसको जुन युद्धको समाधान जस्तो हामीले अहिले देख्छौँ, अब रुसले जुन कब्जा गरे भूभाग, त्यो कब्जा रुसकै पक्षमा होस्, मेन त्यही पोइन्ट नै देखिन्छ।
होइन, सोझो हिसाबले हेर्दाखेरि त अहिले के भनेदेखि अरू कसैको कसैको आक्रमण गरेर उसको भूमि अतिक्रमण गर्न पाइँदैन होइन। उसका भनेदेखि रुसका आफ्ना सिकायतहरू होलान् होइन, हामी यो भन्दा मैले भने नि न हामी रुसको पक्षमा न युक्रेनको पक्षमा होइन, किन नि दुवैको नि पछि भने के भने यो राइट यो बेटी राइट यो बेठिक भन्ने कुरा भन्दा पनि युद्ध त्यो भने कि अर्काको देशमा एउटा सार्वभौम सम्पन्न देशमा आक्रमण गर्नु गलत कुरा हो, अर्काको देश आक्रमण गरेर भूमि अतिक्रमण गर्नु गलत कुरा हो। त उनीहरूको बिचका आपसका कुराहरू चाहिँ उनीहरूले शान्ति वार्ता सुझाउनु पऱ्यो। जस्तै कि रुसका त्यहाँका मान्छेहरूप्रति त्यहाँ अन्याय अत्याचार भएको छ त्यहाँ युक्रेनमा भने त्यो उसले समाधान गर्नु पऱ्यो, त्यो उसले मान्नु पऱ्यो युक्रेनले। त्यहाँ रुसी नागरिकलाई पनि उसले के अरे त्यहाँका रुसी भाषा बोल्नेहरूलाई पनि के अरे युक्रेनी नागरिकलाई जस्तो समान व्यवहार गर्नु पऱ्यो, समान कानुनी अधिकार दिनु पऱ्यो, समान उनीहरूमा कुनै विषमता हुनु भएन, उनीहरूले कुनै जागिरमा, पढाइमा, औषधि उपचारमा कोही उनीहरूलाई उ गर्नु भएन। त्यहाँ त तिनीहरू हजारौँ त्यहाँ त बसौँ सय वर्षदेखि बसेका छन्। तब विवादमा कुनै कोही कोही अब कोही युक्रेनी भाषा बोल्नेहरू पनि त रुसमा छन् नि त, रुसी बोल्नेहरू पनि कुरा छन्। त्यतिखेर अब दुईवटा देश अलग भए भन्ने गर्नु हुँदैन। जस्तै भारत पाकिस्तानमा पनि केही हिन्दूहरू छन्, बङ्गलादेशमा केही हिन्दूहरू छन्, भारतमा मुसलमानहरू छन्। अब के भने कि अरू भारत भयो के अलग राष्ट्र भयो, बङ्गलादेश अलग राष्ट्र भयो, राष्ट्र राष्ट्र भनेर बङ्गलादेशमा हिन्दूहरूप्रति अन्याय गर्नु भएन, भारतमा मुसलमानप्रति असमान गर्नु भएन, पाकिस्तानमा गर्नु भएन। त्यो त एउटा सामान्य एउटा मानवीय कुरा हो त्यो त होइन। त्यसले गर्दाखेरि जातको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा कुनै पनि नागरिकप्रति चाहिँ के अरे त्यो अब व्यवहार गर्नु हुँदैन, विभेद व्यवहार गर्नु हुँदैन। त्यो यदि युक्रेनमा भइरहेको छ भने त्यो बन्द गर्नु हामी त्यसको हामी विरोध गर्नुपर्छ। हाम्रो काम के भने जहाँ पनि जसले पनि अन्याय गर्यो त्यो अन्यायको विरुद्धमा हाम्रो समुदाय हाम्रो के भने है हाम्रो रुख हुनु पऱ्यो होइन। त्यो चाहिँ अमेरिकाले गरे पनि चाहे रुसले गरोस् चाहे युक्रेनले गरोस्, जुन राष्ट्रले गरे नि जस राष्ट्रले अन्याय गर्छ त्यसको विरुद्धमा हुने होइन। त्यति युक्रेनमा त्यति अन्याय अत्याचार भएको छ रुसी भने त्यो पनि गर्नु पऱ्यो। जस्तै त्यहाँ अब ठुलो एउटा रुसी भाषा बोल्ने त्यहाँ जनसङ्ख्या छ, त्यत्रो त्यहाँ एउटा भूभाग छ भने तिनीहरूलाई स्वायत्त शासन दिन सकिन्छ। तपाईँको कैयौँ देशमा कि जस्तै कि स्वायत्त शासन सेल्फ अटोनोमी दिन सकिन्छ, त्यो देश समाधान गर्न सकिन्छ। किनकि तिनीहरू अब रुसमा भाषा बोल्छन्, तिनीहरू अन्याय गर्न पाइएन। जस्तै अहिले युक्रेनमा तपाईँको चाहिँ रुसका पहिला त रुस र युक्रेन एउटै राष्ट्र थिए होइन। अहिले युक्रेनमा के भइरहेको छ भन्दाखेरि चाहिँ रुसका पहिलाका कैयौँ कैयौँ साहित्यकारहरूका मूर्तिहरू शालिग हुन्छ नि, शालिगहरूलाई भत्काउने भत्काएको छ साहित्यकारको। अब यो अरूको टुक्रो छोडिदिनुहोस्, लेनिनको, माओको, अर्को र के अरे लेनिनको, स्टालिनको छोडिदिनुहोस्, यो साहित्यकारहरूका पनि शालिगहरू त्यहाँ भत्काइएका छन्। ती साहित्यकार त हिजो युक्रेनका पनि साहित्यकार हुन्, रुसका साहित्यकार थिए तिनले त होइन, तर तिनीहरू रुसी थिए, रुसी भाषी थिए, तर ती शालिगहरू भत्काइएको छ अहिले। यो त के भने यो त चरम, यही त चरम एउटा के भने चरम राष्ट्रवाद, अन्धराष्ट्रवाद, चरम यो कम्युनलिजम होइन, त्यो चरम साम्प्रदायिकतावाद। अनि अहिले यो संसारलाई एक्लै सबभन्दा खतरा यही चरम राष्ट्रवाद, चरम साम्प्रदायवाद यसैबाट छ होइन। अब युक्रेनमा जन्म, युक्रेन भाषा बोल्नेको यो कवि लेखकहरू अहिले रुसमा हुन सक्छन्। अब पहिला जन्मेका तिनको शालिग त्यहाँ भत्काउनु भएन, तिनको शालिग त्यहाँ अहिले यो युक्रेनमा भत्काइएको त्यो हुनु भएन। त युक्रेनले पनि गल्ती गरेको छ के भनेदेखि ए त्यो त सुधार्नु पर्यो, तर अतिक्रमणै गर्नु चाहिँ होइन। अब जस्तै युक्रेनको यो के अरे क्रिमियाको छ भने त्यो उनीहरूको आफै सम्झौताले हो, पहिला त रुसको थियो होइन, सोभियत सङ्घको पालामा त रुसको थियो त्यो, तर सोभियत सङ्घको विघटन हुन अगाडिसम्म थियो। अब विघटनमा त अलग राष्ट्र भए होइन। अब चाहिँ के अरे विघटन हुन अगाडिको सबै मेरो भनेर त्यति बेलै अब त्यो गल्ती, ठुलो गल्ती के भने विघटन गर्दा गल्ती थियो होइन। जस्तै सोभियत सङ्घको विघटन ठुलो गल्ती थियो, भारतको विभाजनको गल्ती थियो। एउटा भारत भने तपाईँको त्यो एउटा भारत तिनवटा भागमा भयो, त्यो ठुलो महागल्ती थियो। त्यो त औपनिवेशिक राष्ट्रको त्यो षड्यन्त्रले अरू त्यहाँकोले गर्दाखेरि त्यहाँ के भने त्यसले तिनीहरूले त्यहाँ एउटा साम्प्रदायिक भावना बढाएको हुनाले भयो, त्यो हुनु हुँदैन थियो नि। हामी त भारत एक हुनु पर्थ्यो हामी भन्छौँ, तर सोभियत सङ्घ विघटन हुनु ठुलो एउटा दुष्परिणाम, ठुलो एउटा ट्रेजेडी हो यो मानव समुदायको लागि, हुनुहुन्थेन, भइहाल्यो। अब भइहालिसकेपछि त्यसले मानेर गरिसके अनि अब भारतमा पाकिस्तानले मेरो बङ्गलादेश मेरो भनेर पनि भएन, पाकिस्तानले भारत मेरो भनेर भएन, अलग भए। त्यसै अब युक्रेनले रुस यो भाग मेरो भनेर पनि भएन होइन। सामान्य कुरा हेर्नुहोस् त होइन, त्यो विभाजन हुनु नै गलत थियो, त्यो गलत होइन, गलत कुरा भयो, हुनु पर्ने कुरा भयो। अब आज यो सँगसँगै लडेका राष्ट्र हुन् यो होइन, के अरे देश युक्रेन र रुसी। अब सेकेन्ड वर्ल्ड वारमा अब कति दुई करोड मान्छे त सोभियत सङ्घका मान्छे मरे, युक्रेनले मरे, रुसीले मरे नि त। आज तिनीहरू आफ्नो लडिरहेछन् होइन, अङ्ग्रेजी विरुद्धमा मुसलमानले लडे, हिन्दूले लडे, आज भारत पाकिस्तान लडिरहेछन्। ल हेर्नु कति कस्तो खतरनाक हुन्छ यो चाहिँ तपाईँको यो अन्धराष्ट्रवाद, साम्प्रदायवाद। अनि तिनी युक्रेनी थिए, तिनी रुसी थिए, जो हिटलरसँग लडे। आज तिनीहरूले युक्रेनले रसियालाई मारिरहेछ, रसियाले युक्रेनलाई मारिरहेको छ।
होइन। र त्यो के भने त्यो आक्रमण गर्नु, त्यो गरेपछि आक्रमण गरेपछि क्षतिपूर्ति दिनुपर्छ होइन, सामान्य सिद्धान्त अनुसार होइन। अन्य गरेपछि होइन गर्न पाइँदैन। जस्तै अहिले रुसले आक्रमण गर्नु युक्रेनले चिडाएको थियो भनेर ठिकै छ, तर त्यो पनि अरू चाहिँ त्यो अरू बाहेक त्यसो भन्दा युक्रेन चोखो परेको होइन, युक्रेनले पनि त अर्को सहमा गरेको नि त, उसलाई पनि नेटोको सदस्य किन हुनु परेको थियो, जरुरी थिएन नि। नेटोको सदस्य हुँदैमा हुनु थिएन, उसलाई युरोपियन युनियनको सदस्य हुँदैमा होइन। त्यो जब त्यो नेटोको पहिलाको अवस्था के थियो भने पहिला एउटा सोभियत सङ्घ र अमेरिका दुईवटा राष्ट्र महाशक्ति थिए। त्यति बेला एउटा नेटो ब्लक थियो, एउटा चाहिँ वार्सा प्याक्ट भन्ने थियो र वार्सा प्याक्टमा चाहिँ सोभियत सङ्घका समर्थी राष्ट्रहरू थिए, नेटो ब्लकमा चाहिँ हाम्रो थिए। अब त्यो वार्सा प्याक्ट सोभियत सङ्घ अब विघटनपछि खतम भयो भनेपछि अब नेटो नरहे पनि त हुन्थ्यो होइन। तर नेटो जिउँदैछ, अझ त्यसको सङ्ख्या बढ्दैछ। अझ अमेरिकाले भन्छ कि नेटोले अझ सङ्ख्या अझ के चाहिँ के अरे यो सुरक्षामा सिक्युरिटीमा बढी खर्च गर भनिरहेको छ। अब फेरि युक्रेनलाई पनि त जरुरी थिएन नि त होइन, उसलाई पनि होइन युक्रेनले अब आफ्नो छिमेकमा जस्तै मा भएको चाहिँ यदि छ होला, हामीले चिनको विरुद्धमा पनि भारतको विरुद्धमा पनि उनीहरूलाई चिढाउने, जस्तै कि उनीहरूलाई कि डाइरेक्ट जानी जानिकन उनीहरूलाई चिढाउने काम गर्नु हुँदैन नि। हामीले चिनको विरुद्धमा पनि कुनै काम हुँदैन, भारतको विरुद्धमा पनि, किन हामी छिमेकी देश हौँ होइन, हामीले एकअर्काको विरुद्धमा खेल्नु हुँदैन। अब फेरि युक्रेनले पनि के भन्नु पर्थ्यो भनेदेखि चाहिँ रुसलाई चिढाएर चाहिँ नेटोको मेम्बर बनेर त अब हामी कुनै भारतलाई चिढाएर भारतको विरोधी कुनै संस्थामा नेपाल लाग्न सक्दैन, चिनलाई चिढाएर चिनको विरोधी कुनै हामी सङ्गठनमा लाग्न सक्दैनौँ। हाम्रो किनभने हाम्रो छिमेकी हामी छिमेकी खेल्न सक्दैनौँ, अरू फेरि ठगै पनि। तर हाम्रो ध्यान छैन यसले हाम्रो अरू सैद्धान्तिक कुरामा अरू कुरामा हाम्रो विवाद सिद्धान्तमा विवाद हुनसक्छ, गर्छौँ हामी गर्छौँ हाम्रो अन्य होइन, कुनै आफ्नो देशको बिचको सिमाना बारेमा छलफल गर्ने समाधान सुलाउने नै अन्याय गर्छ भने भन्ने कुरा हो, तर एकअर्काको विरुद्धमा जान भएन कि त्यो अब युक्रेनले पनि गर्नु हुँदैन थियो होइन, त्यो आफू एउटा महाशक्ति देशको होइन।
अनि यो युद्धको खास गरी युक्रेन रुसको युद्धको समाधानको रूपमा अब रुसले त्यो जमिन नछोड्ने अनि युक्रेनले फेरि त्यसो त्यो जमिनको सट्टा क्षतिपूर्ति दिने, त्यस्तो केही विकल्पमा सोच्न सकिन्छ?
यसो त के छ भने अब भन्नु त रुसले भनेकै छ, रुसले मेमोरेन्डम दिएको छ। हामीले जहाँ जति के भने अहिले जहाँ जहाँ रुसले कब्जा गरेको छ, जहाँ जहाँ रुसको सेनाहरू छन् होइन डोनबास रिजनमा होइन, जस्तै कि त्यो चाहिँ रुसले नछोड्ने भनेको छ। क्रिमिया त पहिल्यै नै रुसको लैसकेको अवस्था हो भनेको छ होइन। अब त्यसमा अब अमेरिकाले के मन खास गरेर ट्रम्प राष्ट्रपति भएपछि के अरे कि अब के भनेदेखि सम्पूर्ण रूपमा युक्रेनले मैले आफ्नो भूमि त्याग्दिनँ भनेर हुँदैन, त्यो सम्भव छैन, छैन भनेर ट्रम्पले भनेका छन्। अब किन भनेका हुन् त्यो, कसरी भनेका हुन्? रुसले चाहिँ होइन त्यो मैले छोड्दिनँ भनेको छ। अब मैले तपाईँलाई भनिहालेँ नि, सिधा रूपमा हेर्दा तपाईँको कुनै देशलाई आक्रमण गरेर यो देश त्यो भाग मेरो हो भन्न मिल्दैन। अब तपाईँको शक्तिको बलमा जे हुनसक्छ, शक्ति बलमा त हिजो कैयौँ राष्ट्रहरू चाहिँ लाइक जस्तै कि अब अहिले भनौँ न तपाईँको कैयौँ राष्ट्र कैयौँ राष्ट्रमा विलीन भए, अहिले अमेरिकामा पनि कैयौँ राष्ट्रहरू मिलेका हुन् होइन। हिजो हिटलरले पनि कैयौँलाई आफ्नो देशमा मिलाएको थियो, मुस्लिमले गरेका त्यस्तो गर्छन्। शक्तिको बलमा हुने कुरा त अब बेग्लै कुरा भयो होइन, power is might is right भन्ने कुरा त्यसले गर्दाखेरि। तर करो भने कि तर अब अन्तर्राष्ट्रिय कानुनले तपाईँको अन्तर्राष्ट्रिय सन्धि सम्झौताले को विपरीत कुरा हो होइन, त्यो त हुनु होइन, अन्तर्राष्ट्रिय कानुनले त स्वीकृति दिँदैन, अन्तर्राष्ट्रिय कानुनले मान्ने हो भने त मान्ने हो कानुन भन्ने कुरा त होइन। राष्ट्रमा कानुन हुन्छन्, मान्नेलाई नै कानुन हो। अन्तर्राष्ट्रिय कानुन छन्, के कुन सबै राष्ट्रिय कानुन त अन्तर्राष्ट्रिय कानुन मानेका छन्? अन्तर्राष्ट्रिय कानुन मान्ने भए यस्ता यति युद्धहरू हुन्थे? तपाईँको के अरे जति चाहिँ युद्धहरू भइरहेका छन् त्यति अन्तर्राष्ट्रिय कानुन अनुसार भइरहेका छन्, भइरहेका छैनन्। कसले यिनीहरूले त के अरे कानुन नभनेको त शक्ति राष्ट्रले कानुन मान्दैनन्, उनीहरूले कानुन मान्ने त कमजोरले कमजोर कानुन मान्ने होइन, त्यो कमजोरले त बाध्य भयो होइन, मान्छे नभए मान्दैनन्। हेर्नुहोस्, अथवा भने त कुनै कानुनले यस्तो भन्दैन, कुनै सन्धिले यस्तो भन्दैन, त्यो गरेर कि त्यो गरेर त्यो तेरो देशको तेरो अर्को देशको घर कब्जा गर्ने भन न होइन। शक्तिको भरमा अब युद्ध पनि के भनेदेखि अब यो राजनीतिको एउटा रूप हो होइन, आफ्नो पक्षमा पार्ने एउटा होइन। त्यसले अब जसको शक्ति हुन्छ, जस्तै अब भनौँ न इरान अहिले इराक बिचमा छ, अब शक्ति जस्तो हुन्छ उसरी जित्छ। हेर्नुहोस्, न्याय कस्तो कस्तो पक्षमा छ होइन, त्यो न्याय शक्ति कस्तो पक्षमा छ भनेर भन्ने हुँदैन।
त्यस्तो किनभने शक्तिले नै अब यो अहिले किनभने मान्छे के भयो राष्ट्रले कानुनलाई अन्तर्राष्ट्रिय कानुनलाई मान्ने। अब युएनलाई कसैले किन युएन त्यो एउटा भन्न नहुने कुरा हो, अब युएन निरीह छ होइन। त्यसो हेर्नुहोस्,
अब यो नेपालको सन्दर्भ जोडौँ यो विषयलाई लिएर। यो दुइटै युद्ध, रुस र युक्रेन युद्ध अथवा इजरायल प्यालेस्टाइन युद्ध, दुइटै युद्धमा जुन नेपालको असंलग्नता देखिनु पर्थ्यो अथवा पञ्चशीलको परराष्ट्र नीति देखिनु पर्थ्यो, त्यो खालको नेपालको विदेश नीति देखिएन। र यो नेपालको यो सरकार फेरिए पनि यो जुन असंलग्नता र पञ्चशीलको पक्षमा नउभिने जुन कूटनीति छ नेपालको विदेश नीति छ।
अब यसो छ है, मैले मेरो बुझाइअनुसार असंलग्न भन्दैमा तपाईँले होइन दुईटै एउटा खराब पक्ष छ, एउटा गलत पक्ष भनेर त्यही दुवै कसैको पनि पक्ष नलिने भन्ने म होइन, त्यो हुनु हुँदैन भन्ने मलाई लाग्छ। असंलग्न भन्दामा एकदम निरपेक्ष हुने, एकदमै के भनेदेखि त्यसमा चाहिँ जे मरेन मरुन्, जे गर्नु गरून्, लडे लडुन्, जे गर्नु गरून्, होइन होइन। त्यो असंलग्नता यस्तो अर्थमा जस्तै भनौँ न, अब अहिले रुस र युक्रेनको कुरा गर्नु हो, यिनीहरूमा दुवै के भने यिनीहरूको युद्ध के भने कुनै जनताको मुक्तिको लागि युद्ध भएको त होइन, न युक्रेनले जनताको मुक्तिको लागि गरेको, न रुसले गरेको हो, न कुनै त्यो स्वतन्त्रको लागि गरेको हो होइन। युक्रेनले गरेको छ त्यहाँ के अरे नाटो कन्ट्रिजको भरमा गरेको छ, न जनताको लागि गरेको, न रुसले पनि गरेको छ। त्यो पनि एउटा साम्राज्य शक्तिले गरेको युद्ध हो, गरेको आक्रमण हो। त के अरे जनताको मुक्तिको लागि गरेको आन्दोलन, जनताको हितको लागि गरेको आन्दोलन भए पनि यसको पक्ष लिने कुरा हुन्थ्यो होइन। जस्तै द्वितीय विश्वयुद्धमा हामीले किन चाहिँ के अरे त्यो अलाइड कन्ट्रिजहरूको साथ हामीले लियौँ, जस्तै एकातर्फ चाहिँ भन्दाखेरि सोभियत सङ्घ, ब्रिटेन, अमेरिका, फ्रान्स थिए, अर्कोतर्फ चाहिँ जापान, जर्मनी र इटाली थिए। त्यति बेला असंलग्न भएर हुन्छ? त्यति बेला भयो भएन। त्यति बेला त के भने फाँसीवादको हिटलरको मुसोलिनीको फाँसीवादको विरुद्धमा त त्यो भन्दाखेरि सोभियत सङ्घसम्म त्यो बेला पछि आएर अमेरिका, ब्रिटेनले, फ्रान्सले त्यो पहिलाको सबै कुरा बिर्सिए धेरै कुरा हो होइन। त्यति बेला त गर्नु जरुरी थियो, त्यति बेला असंलग्न भएर हुँदैन। त्यस्तो युद्धमा एउटा के थियो भने होइन सारा संसारै खतम हुन सक्थ्यो त्यो के अरे त्यो फाँसीवादको विजय भएको भएदेखि। त्यति बेला चाहिँ तपाईँले साथ दिनुपर्छ, को सत्य हो, को सत्य हो, को असत्य पक्षमा होइन। तपाईँ कुनै देशमा मुक्ति आन्दोलन चलिरहेको छ, जस्तै कुनै अफ्रिकन कन्ट्रिज होस् होइन, उहाँको कुनै देशमा होस्, अनि तपाईँ त्यो मुक्ति आन्दोलनलाई सपोर्ट गर्नु पऱ्यो। त्यहाँको सरकार रिसाउला भनेर तपाईँले गर्नु भने त त्यस्तो असंलग्नता त के भने त्यो चाहिँ त्यो के भने एउटा शक्तिहीन त्यो के भने त्यस्तो हुँदैन। जहाँ दुवै पक्ष छ कि अहिले रुस र युक्रेनको बिचमा एउटालाई सपोर्ट गर्न अर्कोलाई गर्ने अवस्था मैले देख्दिनँ। किन यिनीहरूको लडाइँ के हो भने जनताको लागि गरेको लडाइँ होइन। अब तपाईँ हेर्नु, लाखौँ मान्छे रुसका पनि मारिएका छन्, त्यो सैनिकहरू दुई सय युक्रेनका पनि मारिएका छन्। अनि पाउने के जनता, यसबाट जनता के जनता को मरे, जनता मारे नेताहरू मर्छन् होइन। तिनीहरूले गर्दाखेरि न तपाईँको त्यहाँको रुस जनताको भलो पनि न युक्रेनको हुने हो। यिनीहरूको त के हो भने इगो, इगो अन्धराष्ट्रवाद इगो गर्यो। त्यस्तोमा तपाईँको हो, त्यस्तोमा असन्तमा त्यसमा कसैको पक्ष लिने होइन। तर जहाँ पक्ष लिनुपर्ने ठाउँ आउँछ भने तपाईँको एउटा राष्ट्रले अर्को राष्ट्रलाई आक्रमण गर्यो, अनप्रभोक रूपमा आक्रमण गर्यो। जस्तै नेपाल के अरे कुनै सानो राष्ट्रले कसैले भुटानलाई भनौँ अथवा कसै भनौँ, अरू ठुलो राष्ट्रले आक्रमण गर्यो होइन। जस्तै एउटा मुख्य एउटा भनौँ मालदिप्स छ, मालदिप्स ठुलो छ, पाकिस्तान ठुलो सानो छ, भारत ठुलो छ, के अरे पाकिस्तान ठुलो छ, पाकिस्तान ठुलो, भारत ठुलो छ। अब अर्को रूपमा मालदिप्सलाई आक्रमण गर्यो भारतीय अथवा पाकिस्तानले कुनै गर्यो अथवा श्रीलङ्काले भने गर्यो होइन, हामी त श्रीलङ्काको साथी हौँ, मालदिप्सको साथी, हामी बोल्दैनौँ भनेर भएन। अन्यायपूर्ण आन्दोलन त विरोध गर्ने हो। त्यसको कुरामा त्यो दुई देशको बिचमा समान भनेर अहिले त्यही अहिलेको समस्या छ नि। अब अहिले तपाईँको अब राष्ट्रले के गर्छन्, जस्तै इरान र इराक पनि त्यही हो, उनीहरूले त सत्य पक्षको हेर्दैनन्, के गर्छन् यसलाई सपोर्ट गरेर मेरो राष्ट्रिय स्वार्थमा कहाँ फरक पर्छ, को सत्य असत्य हेर्दैनन्। मैले तपाईँले भने नि, किनभने इजरायलको पनि राज्य हुनुपर्छ, इजरायलको राज्य छ हुनुपर्छ, इजरायलको पनि बाँच्न पाउनुपर्छ, यसको त्यसमा नो डाउट उसको सेल्फ सर्भाइभल हुनुपर्छ, उसको चाहिँ सेल्फ के अरे डिफेन्ड गर्नु हुनुपर्छ, तर प्यालेस्टाइनको राज्य हुनुपर्छ नि त, उनीहरूको चाहिँ हुनुपर्दैन। त्यो कैयौँ यहुदीहरूले भन्छन् यो कुरा, यो के अरे तपाईँ हामीले मात्रै भनेको कुरा होइन, कैयौँ यहुदी चिन्तकहरू छन्, यहुदी विचारकहरू छन्, सबै यहुदीहरू के अरे प्यालेस्टाइनका विरोधी होइन नि। तपाईँ अमेरिकामा कैयौँ यहुदीहरू छन्, ठुल्ठुला चिन्तकहरू छन्, उनीहरूले भन्छन् कि हामी त एकदम लज्जित छौँ यहुदी हुँदै भएकोमा, किनभने यसरी चाहिँ प्यालेस्टाइनप्रति अन्याय भएको छ। हाम्रो जस्तै अहिले प्यालेस्टाइनप्रति अन्याय भएको छ भनेर त यति बेला इजरायल विरुद्धमा कोही बोल्छ? बोल्दैनन्। किन बोल्दैनन्? इजरायल बोल्दैन किन? त ठुलो राष्ट्र भयो होइन, के अरे राष्ट्र के सम्बन्ध बिग्रला भन्नु हुँदैन। इजरायल पनि हुनुपर्छ, इजरायलको विरुद्ध बोल्ने, इजरायलको विरुद्ध हामी होइन, हुनु हुँदैन, तर इजरायल पनि बाँच्नु पऱ्यो, प्यालेस्टाइन बाँच्नु पऱ्यो। र न नेपाल तपाईँ होइन होइन हुँदैन नि, त्यस्तो हेर्नुहोस्। तर असंलग्न भनेको मतलब भने कि असंलग्न हुनुपर्छ, नेपाल हुनुपर्छ। र त्यो त यो संलग्न नीति त त्यति बेला आएको थियो जति बेला कोल्ड वार चलिरहेको थियो। कोल्ड वार चलिरहेको द्वितीय विश्वयुद्धमा यसपछि जस्तै कि अब एउटा मार्शल टिटो भन्ने युगोस्लाभिया थिए, उनी सोभियतसँगबाट चाहिँ त्यति बेलाका उनीहरू स्टालिनसँग उनको चाहिँ वैमनस्यता परेको थियो, उनी उता भएका थिए। यस्तै अब भर्खर यतातिर अब भर्खर औपनिवेशिक भन्दा कि राज्यबाट के अरे औपनिवेशिक राष्ट्रबाट मुक्त राष्ट्र इन्डोनेसिया, घाना, मिश्र राष्ट्रहरू, त्यसपछि भारतका यहीँ यिनीहरू मिलेर एउटा राष्ट्र सम्मेलन गरे होइन। त्यो पनि एउटा के थियो भने उनीहरू कतिमा उनीहरूले चाहिँ तर यसको मूल उसको उद्देश्य चाहिँ के भने साम्राज्यको विरोध गर्ने, उपनिवेशको विरोध गर्ने थियो त्यति बेला होइन, त्यति बेला त्यो थियो होइन। तर अब दुईवटा देश लडिरहेछन् भने जस्तो भने एउटा देशले अन्याय गरेको छ, अर्को देशको अन्यायमा परेको छ भने त अन्यायमा परेको देशको समर्थन गर्नु पऱ्यो नि। हामी त असंलग्न राष्ट्र भनेर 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 त्यो मेरो होइन, मेरो व्यक्ति विचार है हो, व्यक्ति विचार
हजुर, तर नेपालले त फेरि एकातिर युक्रेनलाई सपोर्ट गर्यो, अर्कोतिर
होइन। असंलग्नलाई भनेको त्यसलाई निरपेक्ष रूपमा एकदम के यसरी मान्ने मैले बुझेअनुसार है। जस्तै दुईवटा व्यक्तिको बिचमा आफ्नो लडिरहेछन्, एउटा कमजोर छ एउटा बलियो छ, यिनीहरू दुइटै मेरो साथी हुन्, यो कमजोरलाई बलियोले हाने हानुहोस् भनेर भने त्यसमा म असंलग्न हुनुहुन्छ मेरा होइन, हुन्छ होला, हुन्छ हुनु होइन त भन्नुहोस् त। एउटाको त जो जो अन्याय प्रयास उसको समर्थन गर्नु पऱ्यो नि होइन।
नेपालको समर्थनलाई कसरी कसरी कसरी
त्यो त म त्यो नेपालले त्यही उसले कसैको के भने त्यो यो दुवै पक्षप्रति प्रति के थियो भने रुसको पक्षमा नि नै, युक्रेनको पक्षमा नै
जस्तो भारत तटस्थ देखियो तर नेपाल तटस्थ देखिएन नि।
देखियो भने मैले भन्नमा दुइटै गर्नु पऱ्यो। त्यो असंलग्नताको कारण मात्रै होइन भने किन दुवै गल्तीमा छन् होइन। उनीहरूले पनि अब युक्रेनले पनि किनभने आफ्नो के भनेदेखि कसैको उक्साहटमा गरिरहेको थियो अरू चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो यिनीहरू दुइटै शक्ति के भने यिनीहरू जनताको लागि लडेको होइन नि त। युक्रेनले पनि के को उसले भोलि भलाइ गर्ने भने नेटो कन्ट्रीको लागि हो, अमेरिकाको लागि हो, रुसले भने किनभने जनताको लागि गरेको होइन त, होइन, आफ्नो जनता मुक्तिको लागि गरेको त होइन। त्यस्तो मलाई लाग्छ
अब हामी अन्तर्वार्ताको अन्तिमतर्फ छौँ। अब यो अब साम्राज्यवादी युद्ध देश विश्वव्यापी भइरहेको छ। अब यसलाई बन्दै गर्न त नसकिएला, यसलाई कमसेकम अलिकति केही न्यूनीकरण गर्ने, युद्धका खतरालाई न्यूनीकरण गर्ने उपाय के हुनसक्छ?
होइन। संरक्षण न्यूनीकरण त तपाईँ मैले गरेर हुने कुरा भएन होइन। अब यो त आम जनतामा चेतना आउनु पर्यो। राष्ट्रहरूमा पनि के भनेदेखि एउटा त्यो अन्धराष्ट्रवाद हुनु भएन, विवेक आउनु पर्यो होइन। र यदि शक्ति राष्ट्रहरूले चाहिँ पनि यो कुरा बुझ्नु पर्यो, हामी आत्महत्या गर्दैछौँ। अब हुने लडाइँ भनेको सेल्फ के अब यो किलिङ भन्दा के सुसाइडल, यो डेथमा यो सुसाइडल लडाइँ हो अब होइन। अब फेरि युद्ध भयो भने अब जस्तै चाहे अमेरिका चिनको बिचमा होस्, चाहे रुस र अमेरिकाको बिचमा होस्, चाहे ब्रिटेन र अब चिनको बिचमा होस्, उदाहरण लागि यी आणविक शक्ति राष्ट्रको बिचमा फेरि अब लडाइँ भयो भने अब खतम हुन्छ। यसो उनीहरूको बुद्धि आउनु त आउँदैन, विवेक आयो भने त यी भएका सबै खतम बनाउने, ध्वस्त बनाउने, उनीहरूलाई समुद्रमा लगेर फालिदिने। अब त्यो एउटा तपाईँको यो आदर्शवादी कुरा हुन्छ होइन, गर्नु त त्यही हो। र के भन्यो भने के अरे सबै राष्ट्रहरूले भन्दाखेरि आफ्नो के भनेदेखि अरू राष्ट्रको सबै राष्ट्रको बाध्य अधिकार छ, सबै राष्ट्रहरूले आफ्नो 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 बात दिने होइन, आपसमा के अरे इन्टरडिपेन्डेन्स हुने, सहयोग गर्ने, तर एकले अर्कोलाई नथिच्ने, थिचबिच नगर्ने होइन। सहयोग लिने, अब तपाईँको देशमा केही छ भने तपाईँले त्यो दिने, अरू देशमा कुरा लिने, सहयोग दिने होइन। तर सहयोगको नाममा चाहिँ तपाईँको त्यहाँ कुनै हेजेमनी के अरे त्यहाँ नथोपर्ने, यसो आदर्शवादी कुराहरू गरेर त हुँदैन होइन। हो त्यसले होइन त्यसो गर्ने। अब त्यसको अब तपाईँले सैद्धान्तिक कुरा गर्ने भनेदेखि तपाईँको अब के भनेदेखि यही त्यो यो सिस्टमको दोष हो होइन। सिस्टमको के भने पुँजीवादले सिस्टममा तपाईँको के भने जसरी हुन्छ चाहिँ तपाईँको के अरे होइन यसले चाहिँ पैसाभन्दा होला कि स्वार्थ होइन, भन्दा ठुलो अरूलाई देख्दैन। जति पनि यो तपाईँ साम्राज्यवादी किन शक्तिहरूको बिचमा जुन अन्तर्विरोध त पैसाको लागि, व्यापारको लागि, व्यापारको व्यापार युद्ध चलिरहेको छ होइन। त्यसको लागि के भने पुँजीवादको समाप्त गर्दाखेरि जब यो अति चरम स्थितिमा पुग्छ पुँजीवादको समाप्त हुन्छ। जस्तै त्यो भनौँ न लेनिनले भनेको, मार्क्सले भनेको, त्यसपछि आउने भनेको समाजवाद हो होइन। त्यसले गर्दाखेरि त अब त्यो अब भन्दाखेरि सिस्टमको दोष हो। अब सिस्टमको भन्दाखेरि त्यो कहिले हुन्छ भन्दाखेरि तपाईँ मैले चाहेर आएको त भोलि त्यो भौतिक परिस्थिति आफै तयार हुनसक्छ। अब यति जुनै कुरा पनि अति भएर जान्छ, अति भएर गएर भ्रष्ट भएर एकपल्ट फेरि युद्ध होला के होला भयो, अथवा जनता धेरै यति धेरै मर्कामा पर्लान्, त्यो आफै फेरि त्यो फेरि आफै त्यो पुँजीवादको पछि जुन आउने अर्को त्योभन्दा उन्नत व्यवस्था त्यो आउँछ होइन। अनि त्यो अब तपाईँले हामीले आज चाहँदै भोलि चाहँदैमा आउने होइन, त्यो परिस्थिति तयार हुन सक्छ। पछि अनि त्यसले गर्दाखेरि हुन्छ। अब त के भने आर्यवादी कुरा गरेर तपाईँले भन्नु न तपाईँ न कुनै राष्ट्रले त्यो अर्बौँ खरब बनाउँछन् होइन, अर्बौँ अर्बौँ लगाएर बनाएछन् होइन, उनीहरूले समुद्रमा त फाल्दैनन् होइन। अब त यिनीहरू प्रयोग गर्ने हुन्, प्रयोग गरेर ध्वस्त हुन्छ। अब फेरि ध्वस्त संसार भएर फेरि कुनै मान्छे बाँचेर फेरि सृष्टि केही फेरि यहाँ भयो भने यो पुँजीवाद रहँदैन। फेरि यस्तो उनीहरूले थाहा पायो भने अब फेरि आउने यो सृष्टि अर्को भएर थाहा पायो भने यस्ता मान्छेहरू थिए, यिनीहरूले आफै आफूलाई मारे, सुसाइड गरे भन्यो भने हो त्यो त्यस्तो सिस्टममा बाँचेर उनीहरू यो इतिहासकै पढ्ने मौका पायो भने नयाँ जुन छ तिनीहरूले चाहिँ त्यो सिस्टममा उनीहरू मान्ने छैनन्।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण समय, त्यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।